अब मैले हजुरहरूलाई आजको मेरो स्क्रिन देखिराख्नु भएको छ होला है सर म्याम? स्क्रिन भिजिबल छ?
आइरहेको
छ है। ल, thank you, thank you madam, sir. ल, हामी अब आज अलिकता यो हाम्रो यो समय नै धेरै लाग्यो, यसले गर्दाखेरि मैले चाहिँ आजको कार्यक्रममा धेरै इन्ट्रोडक्सनलाई चाहिँ अलिकता लिएर जान पाएन हाम्रो, तर नामहरू चाहिँ मलाई क्लियर छ। एउटा रेशम थापा सर हुनुहुन्छ, हामी सुस्मिता गोले, प्रेम पौडेल सर, हाम्रो अप्सरा म्याम, अनि त्यस पछाडि हाम्रो सरी गीता राज म्याम नै हुनुहुन्छ होला, लोकबहादुर सर। यसरी चाहिँ हामी 10 जना एराउन्ड भनेपछि मसँग जोडिएर हामी चाहिँ 10 जना एराउन्ड चाहिँ हामी जोडिसकेको छौँ। सो यो उसमा केही छिन। सो हामी 10 जना, ए 10 11 भनेपछि मसँगै चाहिँ 11 जना चाहिँ हामी जोडिसकेको छौँ। सो मेरो स्क्रिन चाहिँ सेयर नै भइरहेको छ होइन? सो अब मैले फर्दर डिले नगरिकन आजको सेसन चाहिँ म स्टार्ट गर्न गइरहेको छु। ल, मलाई अनुमति दिनु होला, धन्यवाद। त्यति भन्दै चाहिँ आजको सेसन चाहिँ म सुरु गरेँ। मेरो स्क्रिन चाहिँ भिजिबल छ है सर म्यामहरू?
छ।
हजुर, ल, धन्यवाद। सो आजको हाम्रो कार्यक्रमको बारेमा त अलिकता हामीले हेरिसकेको छौँ। सो आजको हाम्रो टपिक चाहिँ यो effectiveness of ICT in teaching learning। So आजको समयमा यो आइसिटीको महत्त्व चाहिँ हामी सबैले बुझि नै सकेको छौँ, चाहे हामी जुन फिल्डको हौँ, तर अझ टिचिङ लर्निङ फिल्डमा त अझ यो तपाईँको लास्ट टाइमको यो कोभिडदेखि अथवा चाहिँ यो महामारी सुरु भएदेखि हामी धन्य धन्य एउटा एक वर्ष अथवा चाहिँ एउटा सेसन नै हामीले घरमै बसेर पढाउने जस्तो सिचुएसन आइसक्यो। हामी काठमाडौँ विश्वविद्यालयमा पनि एउटा कम्प्लिट सेमिस्टरलाई हामीले अनलाइन मोडमा सकेर अर्को सेमिस्टर पनि हामीले सुरु गरिसकेको छौँ। सो लाइक अब यो हाम्रो दिन दिन हरेक दिन जस्तो हामी चाहिँ अब आइसिटी प्रयोग गरेर नै हामी विद्यार्थीहरूको घर घरमा पुगेर शिक्षा प्रदान गर्ने, त्यसरी चाहिँ हाम्रो क्लासेसहरूलाई कन्टिन्यू गरिराखेको छौँ। सो त्यसबाट पनि अब हामी इभन हाम्रो मात्रै होइन, स्कुलहरूमा पनि यो कुराहरू चाहिँ सुरु भइ नै राखेको छ। अब अलिकता हाम्रो स्कुलहरूमा चाहिँ अलिकता हाम्रो कम्युनिटी स्कुल्सहरूमा चाहिँ अलिकता पछाडि छ। इभन then हामीले यो कुरालाई, आइसिटीको महत्त्वलाई चाहिँ हामीले नकार्न चाहिँ सक्दैनौँ र त्यसैलाई चाहिँ हामीले कन्टिन्यू गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामी सबैको एकमत नै छ जस्तो लाग्छ मलाई। सो त्यही कुरालाई भन्दै अब आजको डेटमा अब हाम्रोको स्थिति यस्तो छ, हामी क्लासरुमहरू चाहिँ यो मोडालिटी अफ क्लासरुम त अलमोस्ट लास्टको 1-2 महिना चाहिँ हामीले हेर्न पायौँ। फेरि हामी चाहिँ ब्याक टु हामी त्यही पुरानो दिनहरूमा गयौँ, जहाँ हामी फेरि त्यहीँ घरमै बसेर आफ्नो शिक्षा पढ्ने पढाउने कुराहरूलाई चाहिँ कन्टिन्यू गराउनु पर्ने छ। सो स्वास्थ्य मन्त्रालयको सिफारिसपछि राइट वैशाखदेखि नै हाम्रो सबै पठन पाठनहरू चाहिँ बन्द भइरहेको छ होइन? सो इभन then पठन पाठन हाम्रो फिजिकल्ली हामीले लिएर जाने पठन पाठन बन्द भए तापनि हामीले भर्चुअली लिएर चाहिँ पठन पाठनलाई कन्टिन्यू गरि नै राखेको छौँ, प्रत्यक्ष अप्रत्यक्ष। सो त्यही कुरालाई अब यो मोडमा भएको कन्टेन्ट यस्तो सिचुएसनमा हामी स्वास्थ्य मन्त्रालय अब यसरी चाहिँ संस्थाहरू सबै बन्द भइसके पछाडि विद्यार्थीले पाउनुपर्ने ज्ञानलाई चाहिँ हामीले बन्द गर्नु हुँदैन भनेर शिक्षकहरूले, क्याम्पसहरूले अथवा चाहिँ स्कुलहरूले आफ्नै तरिकाले अनलाइन मोडमा, जसलाई हामीले भर्चुअल क्लासरुम भन्छौँ होइन, सो भर्चुअल क्लासरुमहरू चाहिँ सुरु गर्नु भएको छ र त्यहाँबाट चाहिँ शिक्षा प्रदान गरिराख्नु भएको छ। धेरैजसो पब्लिक स्कुल्सहरूमा चाहिँ अलिकता कम, तर प्राइभेट स्कुल्सहरू चाहिँ अलमोस्ट धेरैले नै यो भर्चुअल क्लासरुमहरू सुरु गर्नु भइसकेको छ। सो भर्चुअल क्लासरुम भने पछाडि तपाईँ जो जहाँ हुनुहुन्छ, जस्तै आफ्नो आफ्नो अहिले हामीले जुन गरिराखेको छौँ, जुन ट्रेनिङ कन्डक्ट गरिराखेको छौँ, अब यो ट्रेनिङ चाहिँ यदि हाम्रो सबै कुरा नर्मल भइदिएको भए त हामी एउटा बिल्डिङमा बसेर, एउटा भवनमा बसेर, एउटा हलमा बसेर यसलाई हामीले एकदमै इफेक्टिभ तरिकाले डाइरेक्टली तपाईँ र म चाहिँ फिजिकल्ली नै कन्भर्सेसन गरेर हामीले यो ट्रेनिङ प्रोग्रामहरूलाई चाहिँ अगाडि बढाउँथ्यौँ। तर आजको कन्टेक्स्टमा चाहिँ हामी तपाईँहरू सबै आफ्नो घरमा रिमोटली हुनुहुन्छ, तपाईँ कोही कहाँ कुन लोकेसनमा हुनुहुन्छ, कोही कुन लोकेसनमा हुन्छ, डिफ्रेन्ट लोकेसनको मान्छेहरू हामी चाहिँ एउटा यो युबिएल क्लाउडको माध्यमबाट चाहिँ हामी जोडिएको छौँ र हाम्रो ट्रेनिङ हामीले सिक्ने सिकाउने कुराहरूलाई चाहिँ यसरी चाहिँ प्रत्यक्ष रूपमा लिएर गइराखेको छौँ। यो चाहिँ हामीले भर्चुअल मोडमा हामीले कन्डक्ट गरेको एउटा चाहिँ ट्रेनिङ प्रोग्राम हो। अब यस्तै गरेर नै हामीले कि क्लासरुमहरूलाई पनि कन्टिन्यू गर्नुपर्ने छ होइन? त्यही कुरालाई चाहिँ बेसिकली हामीले चाहिँ भर्चुअल क्लासरुम भनेर भन्छौँ, जुन चाहिँ अनलाइन मिडियमबाट नै हाम्रो हुन्छ। र भर्चुअल लर्निङ मोड हामी पढ्ने कुराहरू जुन अघि नै हाम्रो रेग सरले पनि भनिराख्नु भएको थियो, कतिहरू तपाईँहरूलाई थाहा सुनि त्यो टर्म्सहरू चाहिँ सुनिराख्नु भएको थियो होला। जनरली हामीले यो लर्निङ मोडको कुरा गर्दाखेरि लर्निङ मोड चाहिँ हाम्रो दुईवटा टाइपको लर्निङ मोड हुन्छ, एउटा चाहिँ एसिङ्क्रोनस, अर्को चाहिँ सिङ्क्रोनस, होइन? सो एसिङ्क्रोनस र सिङ्क्रोनस भनेको कस्तो हो भने पछाडि अहिले जुन हामीले गरिराखेको छौँ नि प्रत्यक्ष, मैले हजुरलाई प्रत्यक्ष यो आफ्नो कम्प्युटर अगाडि बसेर माइक्रोफोनबाट मैले कन्टेन्ट्सहरू भनिराखेको छु र यही समयमै तपाईँहरू चाहिँ यहाँ जोडिएर बसिराख्नु भएको छ मसँग। यसलाई चाहिँ हामीले के भन्छौँ भने पछाडि सिङ्क्रोनस मोड, होइन? हामी सबै प्रत्यक्ष एउटै समयमा चाहिँ आफ्नो आफ्नो मसिन अगाडि बसेर चाहिँ हाम्रो पठन पाठन पढ्ने पढाउनेलाई चाहिँ हामीले कन्टिन्यू गरिराखेको छौँ। अर्को भने चाहिँ एसिङ्क्रोनस, जस्तै मैले फर इक्जाम्पल आजको डेटमा अब हजुर चार पाँचजनाले चाहिँ अनलाइन यो आजको प्रत्यक्ष क्लास लिन चाहिँ सक्नु भएन। अब मैले यो जति पनि आज मैले पढाएको छु, जुन कुरालाई मैले रेकर्ड गरेको छु, अब यो रेकर्डिङ गरेको कन्टेन्टलाई मैले युबिएल क्लाउडमा राख्छु र तपाईँहरूले आफ्नो सजिलो, आफ्नो कन्भिनियन्ट टाइममा गएर त्यो भिडियो लेक्चर्सहरू हेरेर पढ्नु सिक्नुहुन्छ भने त्यसलाई त्यो मोड यदि कुनै लर्निङले कुनै पनि प्लेटफर्मले सपोर्ट गर्छ भने अथवा कुनै पनि सब एप्लिकेसनले सपोर्ट गर्छ भने त्यसलाई चाहिँ हामीले एसिङ्क्रोनस लर्निङ भनेर भन्छौँ। केही छ, केही समस्या त भएन है? सर म्याडमहरू, यो हजुरहरू बोल्नु भएको छैन भने माइक्रोफोन चाहिँ प्लिज अफ गरिदिनु होला है। माइक्रोफोन चाहिँ हाम्रो आफ्नो चाहिँ मैले त अफ गर्न मिलेन, तपाईँहरू सबै जो जो सुन्ने मोडमा हुनुहुन्छ उहाँले चाहिँ माइक्रोफोन अफ गरिदिनु होला र जति बेला तपाईँहरूलाई केही भन्नुपर्ने छ भने, केही समस्या आयो भने चाहिँ तपाईँले माइक्रोफोन अन गरेर भनिदिन सक्नुहुन्छ है। अदरवाइज फेरि यो आवाज नोइज आइराखेको छ कि यहाँ एकदमै, कि मैले म्युट अल गरिदिएँ है सबैलाई।
सर, हजुर पनि म्युट हुनुहुन्छ।
सर, आवाज आएन।
सर,
तपाईँको म्युट अनम्युट गर्नु। आएन, आएन।
ल, मेरो म्युट भयो, ल अनम्युट भयो।
ल आयो आयो
मैले चाहिँ अरू सबैलाई म्युट गर्ने चक्करमा मै म्युट भएछु फेरि।
आयो।
ल, अघि नै आवाज धेरै आयो कि त्यही भएर कटर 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 कटर। केही हजुरहरूलाई केही समस्या छ भने चाहिँ प्लिज फेरि माइक्रोफोन चाहिँ अन गरेर बोल्नु होला है। फेरि यो अफ गर्नुको मतलब फेरि त्यो होइन, तपाईँहरू बोल्दै नबोल्नुहोस् भनेको चाहिँ होइन। सो हामी फेरि एकचोटि जाउँ। यसैलाई मैले भर्चुअल एसिङ्क्रोनस र सिङ्क्रोनस मोड भनेर भने र यति सबै भनिराख्दाखेरि अब हजुरको यहाँ मैले फेरि म एकचोटि सो हामीले अब एसिङ्क्रोनस मोडमा चाहिँ हामीसँग अब अलिअलि टुल्सहरूको बारेमा तपाईँहरू आइसिटीसँग अलिकता फेमिलियर भइसके पछाडि अलिअलि टुल्सहरू के कस्तो हो भन्ने कुराको पनि तपाईँहरूलाई ज्ञान हुनुपर्छ। सो त्यसैलाई हामीले कन्सिडर, त्यसैलाई मैले हजुरलाई भन्नको लागि चाहिँ यो हाम्रो जनरली जुन एसिङ्क्रोनस मोड र सिङ्क्रोनस मोड भन्यौँ त्यसलाई सपोर्ट गर्ने चाहिँ डिफ्रेन्ट एप्लिकेसन्सहरू छ। सो एप्लिकेसन भनेको यो त तपाईँले बुझ्नुपर्दा सफ्टवेयर अथवा प्रोग्राम, या हामी ल्यापटपको टर्ममा भन्दा, सरी मोबाइलको टर्ममा भन्दा एपहरू भन्छौँ नि। सो त्यसैलाई नै मैले यहाँ यो छुट्याएको हो। जस्तै यहाँ डिफ्रेन्ट देख्न सक्नुहुन्छ। जस्तै कति यो एप्लिकेसन्सहरू चाहिँ तपाईँको सफ्टवेयरहरू कस्तो हुन्छ भन्यो भने खालि एसिङ्क्रोनस मोडलाई मात्रै सपोर्ट गर्ने हुन्छ भने कति चाहिँ सिङ्क्रोनस मोडलाई पनि सपोर्ट गर्ने हुन्छ र दुइटैलाई सपोर्ट गर्ने पनि हुन्छ। जस्तै अब अहिले हामीले जुन युबिएल क्लाउड चलाइराखेको छौँ अहिले भर्खरै, त्यो युबिएल क्लाउड भनेको चाहिँ तपाईँको दुइटै यो एसिङ्क्रोनस मोडलाई पनि सपोर्ट गर्छ, सिङ्क्रोनस मोडलाई पनि सपोर्ट गर्छ। एसिङ्क्रोनस मोडलाई कसरी सपोर्ट गर्छ भन्यो भने मैले मेरो लेक्चर्सहरू जस्तै तपाईँले भोलिको दिनमा मैले राखेको त्यो स्लाइडहरू डाउनलोड गर्न सक्नुहुन्छ, मैले राखेको भिडियो लेक्चर्सहरू तपाईँले डाउनलोड गरेर आफ्नो समयमा सुन्न सक्नुहुन्छ भने पछाडि एसिङ्क्रोनस पनि भयो। र प्रत्यक्ष हामीले मेक अ कल गरेर अहिले जसरी हामी कनेक्टेड भएर एउटै समयमा चाहिँ तपाईँहरू सबै हामी जम्मा भएर चाहिँ हामीले क्लासेसहरूलाई कन्टिन्यू गरिराखेको छौँ। यो मोडलाई भने चाहिँ हाम्रो चाहिँ के भन्छौँ, हामीले चाहिँ सिङ्क्रोनस मोड भन्छौँ। भने पछाडि यस्तो एप्लिकेसन्सहरूले चाहिँ दुइटै सपोर्ट गर्छ। तर जुमको कुरा गर्नुहुन्छ भने जुममा त हामीले मेरो भिडियो लेक्चर राख्न त पाउँदैन मैले भने पछाडि त्यो भने चाहिँ तपाईँको सिम्पली के भयो, सिङ्क्रोनस मोड मात्रै भयो।
तर यहाँ हजुरहरू भोलिको दिनमा अब सबै हामी चाहिँ अनलाइनमा क्लासेसहरू लिएर जाने हो भने चाहिँ हामीले जनरली यस्तो एप्लिकेसन्सहरू चाहिँ चलाउँछौँ। जस्तै अब तपाईँको गुगलको क्लासरुम भन्ने छ, अहिले हामीले भर्खरै युज गरेको युबिएल, यो कोरियन एप्लिकेसन सफ्टवेयर हो, यो चाहिँ हामीले युबिएल क्लाउड भन्छौँ। त्यस्तै गरेर तपाईँको ब्ल्याकबोर्ड भन्ने सफ्टवेयर हुन्छ, फ्रीमा आउँछ मुडल भन्ने सफ्टवेयरहरू छ। त्यो डिफ्रेन्ट सफ्टवेयर्सहरू युज गरेर जनरली हामीले चाहिँ हाम्रो यो टिचिङ लर्निङलाई चाहिँ हामीले कन्टिन्यू गर्छौँ। यो चाहिँ तपाईँको खालि जानकारीको लागि मात्रै है। अब यति सबै कुरा भनिराख्दाखेरि अब तपाईँहरूलाई कन्फ्युजन होला, अब हामीले आइसिटी टुल चाहिँ के गर्ने त, के युज गर्ने भन्ने कुरा। अब मैले तपाईँहरूलाई चाहिँ आज दुईटादेखि तिनवटा टुल्सहरू चाहिँ सिकाउन खोज्छु है। सो अलिकता हजुरहरू सबै ल्यापटपमा हुनुहुन्छ भने चाहिँ एकचोटि ल्यापटप अन गरेर साइड बाई साइड मेरो कुरा पनि सुन्ने अनि प्र्याक्टिस पनि गर्नु होला। मैले तपाईँलाई यो जुन 1 घन्टा 1 आवर 30 मिनटको समय छ, यो 1 घन्टा 30 मिनटको समयमा मैले आफूले सिकाउने पनि, आफूले केही कुरा भन्ने पनि र तपाईँहरूलाई पनि कम्प्युटर चलाएर अलिअलि एक्सप्लोर गराउनु चाहिँ पर्छ होइन। किनभने पछाडि आइसिटी भने पछाडि भन्ने कुरा चाहिँ यो एकहोरो सुनेर मात्रै हुँदैन, जति बेलासम्म तपाईँहरूले प्र्याक्टिस गर्नु हुँदैन, प्र्याक्टिस नगरेसम्म चाहिँ त्यसमा हामी अलिकता त्यो चलाउने फेमिलियर चाहिँ हुँदैनौँ। तर आजको डेटमा जसरी तपाईँहरूले आफ्नो एक्सपिरियन्सहरू नै छ होइन, जति पनि हामी एप्लिकेसन्सहरू मोबाइलहरू चलाउँदै जान्छौँ त्यति नै हामीलाई त्यसको बारेमा ध्यान ज्ञान आउँदै जान्छ। त्यही पर्सपेक्टिभबाट हामी चाहिँ सिक्न खोज्छौँ। तर तपाईँलाई सुरुमा के गर्ने त भन्ने त्यो पहिलो जुन आइस ब्रेक गर्नुपर्ने हुन्छ, त्यो आइस ब्रेकिङको काम चाहिँ म गर्न खोज्दैछु है। सो त्यसैको लागि चाहिँ मैले सुरुमा तपाईँहरूलाई एउटा यो टुलको बारेमा सिकाएँ। यसलाई चाहिँ मैले whiteboard.fi भन्छौँ। जनरली जस्तै हामीले क्लासरुममा क्लासेसहरू लिन्छौँ नि, क्लास लिइसके पछाडि जस्तै हामी गणितसँग अलिकति सम्बन्धित भएको हुनाले कक्षा कोठामा हामीले कुनै समस्याहरू दिन्छौँ, स्टुडेन्टहरूलाई प्रब्लम्सहरू दिन्छौँ र क्लासमा प्रब्लम्सहरू लेखिसकेपछि विद्यार्थीहरूलाई हामीले सही एउटा सर्टेन समय चाहिँ छोडिदिन्छौँ, ल यसको यो हल गर्नुहोस् भन्छौँ होइन। सो विद्यार्थीले हल गर्नलाई सर्टेन समय दिन्छौँ। त्यस पछाडि हामी के गर्छौँ भने पछाडि कपी कपी सबैको विद्यार्थीको हजुर हजुर म्याडम के भयो, आवाज क्लियर भएन
आवाज आएन सर। आवाज आएन।
सर हामीलाई
हो र?
आइरहेछ।
क्लियर छ, म्यामले त्यहाँ के गर्नुभएको?
म्याडमको बिग्रियो होला।
म्याडमलाई केही समस्या होला म्याडम हजुरको इन्टरनेटमा। अब यो प्रविधिकोमा एकदम प्राविधिक समस्या चाहिँ धेरै आउँछ म्याम, अलिकता इन्टरनेटको समस्या हुनसक्छ म्याम। अब अरूलाई छैन भने त मेरो इन्टरनेटमा त्यति समस्या नहोला।
डिस्कनेक्ट गरेर फेरि कनेक्ट गर्नु त म्याडम हुन्छ।
हजुर म्याडम, त्यो रातो त्यहाँ माथि रातो छ त्यो ह्याङअप भन्ने, त्यो रातोलाई डिस्कनेक्ट गरेर फेरि हजुर अघि नै जस्तै कनेक्ट गर्नुहोस् त, सजिलो हुन्छ। ल त्यही भन्दै म चाहिँ फेरि एकचोटि यो टुलमा गएँ। सो यो whiteboard.fi भनेको यो कस्तो एप्लिकेसन हो भने पछाडि जस्तै हामी यो जनरली यो चाहिँ हामी अनलाइन नै युज गर्छौँ। सो यसको लागि यो एप्लिकेसन चलाउनको लागि इन्टरनेट चाहिँ चाहिन्छ र हामी विद्यार्थीहरूसँग प्रत्यक्ष जोडिएर जुन क्लासरुममा हाम्रो एक्टिभिटिजहरू गर्छौँ र त्यो केसमा चाहिँ यो एप्लिकेसन एकदमै सही हुन्छ। र मैले अघि नै गणितको उदाहरण दिइराखेको थिएँ। हामीले क्लास लिँदाखेरि हामीले प्रब्लम दिन्छौँ र सर्टेन समयपछि विद्यार्थीले कस्तो गर्यो भनेर हामीले चाहिँ अब विद्यार्थीको प्रगति त प्रोग्रेस त हेर्नु पऱ्यो नि, प्रगति कस्तो गरिराखेको छ, सिकाए अनुसार गरेको छ कि छैन भनेर हेर्नको लागि हामीले विद्यार्थी भाइ बहिनीहरूको चाहिँ कपीहरू हेरेर चाहिँ कसरी गरेको छ भनेर हामीले चाहिँ चेक गर्छौँ। अब त्यही कुरालाई यदि तपाईँ भर्चुअल मोडमा क्लासरुम गरिराख्नु भएको छ भने अब मैले सिकाएको कुराहरू चाहिँ विद्यार्थीले कति कसरी कति प्रत्यक्ष सिकिराखेको छ भनेर हामीले मूल्याङ्कन गर्नु पर्यो, उसको प्रगति हेर्नु पर्यो भने त्यो केसको लागि चाहिँ यो एप्लिकेसन चाहिँ एकदमै उपयोगी एप्लिकेसन हो है। सो यही एप्लिकेसनको बारेमा एकचोटि म तपाईँलाई अब डेमोन्स्ट्रेसन नै गर्छु है। हामी अब आइसिटीमा टुल्सहरूको कुरा गर्दाखेरि भन्ने भन्दा पनि बढी चाहिँ हामी डेमोन्स्ट्रेसन नै गर्छौँ। सो यो डेमोन्स्ट्रेसन गर्दाखेरि सुरुमा हामी यहाँ देख्न सक्नुहुन्छ, मैले यसको यहाँ वेबसाइटको नाम चाहिँ यहाँ लेखिराखेको छु। सो सबै तपाईँहरूले यो देखिराख्नु भएको छ, नत्र एकचोटि कपी गर्न सक्नुहुन्छ। सरी एकैछिन है। यो अब यहाँ तपाईँले यो हामीले चाहिँ यो यसलाई मैले एकैछिन स्क्रिनलाई उ गरेँ, मैले यो कपी गर्न खोजेँ यसलाई चाहिँ म सो यो उ भएको हुनाले हो। सो अब हेर्नुहोस्, मैले यो स्क्रिनलाई चाहिँ एकैछिन तपाईँहरूको नाम यतापट्टि राखेँ र मैले यो मेरो एउटा ट्याब खोलेँ है, मेरो यो गुगलमा गुगल क्रोम जुन तपाईँले अहिले ब्राउजर खोल्नु भएको छ त्यसैमा एउटा ट्याबमा खोल्नुहोस्। त्यस पछाडि मैले अघि भर्खरै तपाईँले भने जस्तै whiteboard.fi है, whiteboard.fi मा तपाईँले चाहिँ क्लिक गर्नु, इन्ट्री गर्नुहोस् र तपाईँले चाहिँ यो होम स्क्रिन देख्नुहुन्छ। सबैले लगइन गर्नु होला, प्यारलली नै लगइन गर्नु भए पनि हुन्छ हजुरहरू सबैले। मैले हजुरहरूलाई भने सुरुमा चाहिँ हाम्रो एप्लिकेसन उसको नाम चाहिँ तिम्रो तपाईँको यो टुलको नाम, ए यो ब्राउजर उसको नाम वेबसाइट चाहिँ यसको चाहिँ whiteboard.fi है। यसलाई मैले अलिकता जुम गर्नुपर्छ भने म अलिकता ठुलो बनाएर पनि देखाइदिन्छु हजुरलाई। यो व्हाइट बोर्ड यो मात्रै जुम भयो, एकैछिन तपाईँलाई मैले यो whiteboard.fi है। सो तपाईँले यो देखिराख्नु भएको छ, यो WHITE whiteboard.fi भनेर इन्ट्री गर्नुहोस्, यो होम स्क्रिन आउँछ, यो होम स्क्रिन। अब यसमा चाहिँ अब हामीले चाहिँ के गर्नु सकिन्छ भन्यो भने तपाईँको फ्री ट्रायल, अब यसमा चाहिँ रिज्युम क्लास भनेर भन्न सक्छु मैले। सो रिज्युम क्लास भन्ने पछाडि यो सुरुमा चाहिँ यो अहिले मैले एकैछिन है, म यो यसलाई म फेरि सुरुदेखि गर्छु, किनभने अघि नै मैले सुरु गरेको हुनाले त्यो व्हाइट मैले सुरु गरेको क्लास आउँछ। सो यहाँ हेर्नुहोस्, यो हाम्रो चाहिँ होम स्क्रिन भयो, तपाईँले देखिराख्नु भएको छ। अब यो होम स्क्रिनमा तपाईँले नयाँ क्लास गर्नु पर्यो भने चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ दुईवटा अप्सन छ है, न्यू र जोइन भन्ने। जोइन भनेको कस्तो भनेपछि अब मैले व्हाइट बोर्ड म एउटा शिक्षकको रूपमा काम गरिराखेको छु र हजुरहरू अहिले चाहिँ सिक्ने हिसाबले आइराख्नु भएको छ भने हजुरहरूले चाहिँ जोइन गर्नु पर्यो। मैले चाहिँ न्यू गर्छु, किनभने चाहिँ नयाँ क्लासरुम सेटअप गर्छु। सो नयाँ क्लास सेट गर्न केही नै गाह्रो छैन, हजुरले अब यहीँ माथिबाट न्यू प्रेस गर्नुभए पनि हुन्छ, यहाँ तल पनि छ, दुईवटा मध्ये जुन बटन दबाएर स्टार्ट गर्नुभए पनि हुन्छ है। मैले माथिको बटन दबाएर स्टार्ट गरेँ र मैले सुरुमा चाहिँ क्लास क्रिएट गर्नको लागि मेरो आफ्नो नाम राखेँ धीरज श्रेष्ठ भनेर, र मेरो आफ्नो इमेल एड्रेस दिएँ dhiraj@ku भनेर। अनि त्यस पछाडि अब यहाँ डाटा भन्ने छ, अब यो डेटा सेन्टर जुन चुज गर्नुभए पनि हुन्छ। अनि एउटा चाहिँ इनेबल वेटिङ रुम लबी भन्छ। अब जस्तै तपाईँले अब कोही नचाहिने विद्यार्थीहरू आएर हामीलाई दुःख दिन्छ, त्यही भएर हामीले आफैले विद्यार्थीलाई सेलेक्सन गरेर पिक गर्ने हो भने चाहिँ जस्तै जुममा हुन्छ नि, तपाईँलाई एक्सेप्ट नगरेसम्म, अब कुनै कुनै एप्लिकेसन तपाईँले एक्सेप्ट गर्यो भने मात्र तपाईँ छिर्न पाउनुहुन्छ, एक्सेप्ट नगर्यो भने चाहिँ इन्ट्री गर्न नपाउने हो भने चाहिँ यो इनेबल वेटिङ रुम गर्नु पर्यो। होइन, जसलाई पनि जो जोसँग लिङ्क छ त्यसलाई भित्र छिर्न दिने भन्यो भने तपाईँले यसलाई चाहिँ चुज गर्नु पर्दैन। सो यसलाई चुज नगरिकन यहाँ हेर्नुहोस् एकदमै सिम्पल छ है। सुरुमा चाहिँ मैले मेरो नाम मेन्सन गरेँ, म एकचोटि फेरि रिपिट गरिदिन्छु। सुरुमा हेर्नुहोस्, सुरुमा यहाँ न्यू भनेर क्लास छ, यसलाई जोइन गर्नु पर्यो, यसलाई क्लिक गर्नु पर्यो। यसलाई क्लिक गरिसके पछाडि खालि हामीले फिल गर्ने भनेर दुईवटा मात्रै छ। यहाँ मेरो नाम राखेँ मैले र मेरो इमेल एड्रेस, ठिक छ। यति दुईवटा राखिसके पछाडि अनि तपाईँले सिधै अब यहाँ यो दुईवटा बटन छ। अब मैले क्रिएट अ न्यू क्लास भनेर यो बटन चाहिँ मैले प्रेस गरेँ। अब यसरी हेर्नुहोस्, मेरो नयाँ क्लास चाहिँ सेट भइराखेको छ। अब एउटा नयाँ क्लास चाहिँ मेरो सेट भयो। अब नयाँ क्लास चाहिँ सेट भयो। अब जस्तै तपाईँहरूलाई चाहिँ तपाईँहरू मेरो क्लास चाहिँ जोइन गर्नु पर्यो होइन। अब त्यसको लागि चाहिँ मैले के गर्छु भने पछाडि मैले मेरो क्लिपबोर्डको युआरएल चाहिँ कपी गर्छु। यसलाई कपी गरेर अब विद्यार्थीहरूलाई एक्सेस दिनु पर्यो नि त मेरो क्लासमा त। त्यसको लागि चाहिँ मैले हेर्नुहोस् है, यहाँ कपी युआरएल टु क्लिपबोर्ड, यसलाई मैले क्लिक गरेँ। त्यस पछाडि यो एलएमएसमा हाम्रो मैले च्याट एकचोटि सबैले च्याट हेरिराख्नुहोस् है, हाम्रो सर म्यामहरूले। ल मैले यहाँ च्याटमा चाहिँ एउटा लिङ्क पठाइदिएको छु, तपाईँहरू सबैले त्यो लिङ्कलाई क्लिक गर्न सक्नुहुन्छ, ठिक छ। यो लिङ्क भिजिबल छ हजुरहरू सबैलाई? च्याट हेर्नु होला एकचोटि, एकचोटि च्याट हेर्नु होला। र च्याटमा मैले चाहिँ एउटा लिङ्क पठाइदिएको छु, त्यो लिङ्कलाई चाहिँ मैले लिङ्क चाहिँ सेट गरेको छु। यो लिङ्कलाई चाहिँ तपाईँहरूले कपी गरेर आफ्नो ब्राउजरको यसरी यो साइडमा आएर चाहिँ क्लिक, मैले चाहिँ एकचोटि तपाईँलाई टेस्ट गर्नको लागि मैले के गरेँ भने पछाडि यसरी तपाईँले के गर्ने भने पछाडि तपाईँले आफ्नै ब्राउजर जुन खोलिराख्नु भएको छ त्यो ब्राउजरको यो माथिको एड्रेस लेख्ने ठाउँमा त्यहाँ गएर त्यसलाई कपी गरेर सिधै यहाँ चाहिँ पेस्ट गर्नुहोस् र इन्ट्री गर्नुहोस्। इन्टर गर्नु भएपछि मैले अर्को ब्राउजरमा खोलेँ है यही कुरालाई। अनि अब हेर्नुहोस् है, क्लासमा रुम कोड भनेर भने एकैछिन मैले एड्रेस गल्ती दिएँ कि, एकैछिन मैले यो एड्रेसलाई फेरि यस्तै गरेर कपी गरेँ, कन्ट्रोल सी गरेँ। अनि त्यस पछाडि हेर्नुहोस् है, यसरी तपाईँको यो तपाईँले इन्ट्री गर्ने बित्तिकै यहाँ तपाईँको यसरी चाहिँ स्क्रिन आउँछ। र तपाईँले के गर्नु भनेपछि यहाँ पछाडि यसमा चाहिँ तपाईँको नाम राख्नुभयो हुन्छ। मैले अहिले चाहिँ टेस्टिङ भनेर नाम राखेँ है। यो मै नै विद्यार्थी भएर इन्ट्री पनि भइराखेको छु। सो तपाईँले आफ्नो आफ्नो नाम राखेर जोइन व्हाइट बोर्ड क्लास भनेर यसरी चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यसरी क्लिक गरिसके पछाडि तपाईँ यो स्क्रिनमा आउनुभयो। अहिले त मैले केही पनि राखेको छैन, त्यही भएर तपाईँले केही पनि देख्नुहुन्न। अब यहाँ म व्हाइट बोर्ड 5मा चाहिँ म एकचोटि फेरि जान्छु। सुषमा म्याम आइसक्नु भएको छ। उहाँ तपाईँको स्क्रिन अब यहाँ हेर्नुहोस् है, मैले दुईजनाको देखिसकेको छु। अब सुषमा म्यामले यहाँ चाहिँ, सुषमा भण्डारी म्यामले चाहिँ यहाँ 3 लेखिराख्नु भएको छ। हेर्नुहोस् है, म शिक्षक हुँदाखेरिको फाइदा है, मैले यहाँ तपाईँलाई समस्या प्रब्लम दिन्छु र तपाईँले जे जस्तो चेन्जेसहरू गर्नुहुन्छ त्यो कुराहरू मलाई यसरी चाहिँ भिजिबल हुन्छ। यो चाहिँ तपाईँले लेखेको कुराहरू, जस्तै टेस्टिङ भनेको त म आफै हो, सुषमा भण्डारी म्यामले चाहिँ यहाँ 3 लेख्नु भएको छ यसरी। अब जस्तै मलाई चाहिँ कुनै एउटा सिम्पल मैले एउटा कुनै चाहिँ प्रब्लम यहाँ हेर्नुहोस्, यो बाई डिफल्ट यो चाहिँ सेट भइराखेको छ। यसैलाई मैले क्लिक गरेर के गरेँ भने पछाडि मैले एउटा समस्या दिएँ। अब 5, अब अलिकता यो हामीसँग टुल राम्रो नहुँदाखेरि चाहिँ यो ठ्याक्क यो लेख्न चाहिँ कति 5 डिभाइड बाई 2 चाहिँ कति हुन्छ भनेर मैले एउटा प्रश्न सोधेँ विद्यार्थीहरूलाई, एउटा सिम्पल क्वेसन। र यसलाई चाहिँ यति क्वेसन लेखिसके पछाडि मैले यसलाई चाहिँ पुस गरेँ। यहाँ हेर्नुहोस् है, पुस गर्दाखेरि डिफ्रेन्ट अप्सन्सहरू छ। अब यहाँ मेरो अब यहाँ मेनमा मैले चाहिँ push to student current page only भने चाहिँ यही मात्रै पेज जान्छ अथवा मल्टिपल पेजेसहरू पनि हुनसक्छ। अब मैले अल पेजेस गरेँ भने चाहिँ सजिलो भयो कि यही मात्रै गर्ने हो भने चाहिँ पुस टु स्टुडेन्ट भनेर यसरी करेन्ट पेज भनेर मैले स्टुडेन्टलाई पुस गरेँ। अब हेर्नुहोस् त हजुरहरू को को जानु भएको छ। अब मेरो हिसाबले चाहिँ सुषमा भण्डारी, क्षमा अधिकारी दुईजना हुनुहुन्छ। अब यहाँ मैले के देखिराखेको छु भने पछाडि मैले जुन क्वेसन पुस गरेँ तपाईँले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ, त्यो प्रश्न तपाईँहरूलाई आइराखेको छ। अब म टेस्टिङमा गएर हेरेँ, हेर्नुहोस् है। अब मैले मेरो स्क्रिनमा हेर्छु भने यसरी चाहिँ मलाई प्रश्न आइराखेको छ होइन। अब यो प्रश्नको उत्तर मलाई दिनु पर्यो भने चाहिँ मैले के गर्न सक्छु, अब यहाँ मैले यसरी नयाँ एड गर्न पनि पाएँ। हेर्नुहोस् है, यहाँ यो क्वेसन भयो, यसरी यहाँ सेट गर्ने, यो क्वेसन भयो, यो प्लसले चाहिँ नयाँ नयाँ यस्तो यस्तो मेरो स्क्रिनहरू बनाउन दिन्छ। अब यहाँ मैले डिलिट यसरी गरेँ। अब यो आएकोमा चाहिँ मैले जस्तै 5 + 2 को आन्सर कति हुन्छ भनेर भन्यो भने मैले चाहिँ यसरी चाहिँ एज ए आन्सर चाहिँ I have written, मैले चाहिँ 7 भनेर लेखेँ होइन। सो 7 भनेर लेख्ने बित्तिकै हेर्नुहोस् है, यो म टेस्टिङ हो। अब तपाईँले लेख्नुभएको रिजल्ट चाहिँ यहाँ मैले देख्न सक्छु। हेर्नुहोस् त, अब टेस्टिङले कति आन्सर दियो, 7 दियो होइन। सो अब यो मान्छेले चाहिँ 7 दियो भनेर यसरी चाहिँ मैले चेक गर्न सकेँ। अब तपाईँलाई मैले इन्स्टेन्ट फिडब्याकहरू पनि दिन सक्छु। सरी, यो फिडब्याक्सहरू दिन चाहिँ अलिकता लाइसेन्स।
आवाज आएन सर मेरोमा।
हो म्याम, हजुरकोमा मात्रै हो कि अरू सर म्याडमहरूकोमा पनि आएको छैन? अप्सरा म्यामले हजुर।
सर, धीरज सर, यहाँ माथि युआरएल को लेफ्टतिर टपमा चाहिँ डम्मरू उहाँको चाहिँ लक छ, त्यो क्लिक गर्दा साथ आउँछ सर एसेस लिनलाई। लाइक उहाँलाई त्यो स्क्रिन सेयर गरेर भनिदिनु पर्ने होला।
हजुर सर, मेरोमा पनि स्क्रिन सेयर भएको छैन अप्सरा थापाकोमा।
अप्सरा थापाकोमा स्क्रिन सेयर भएको छैन भन्नाले मेरो स्क्रिन देखिएको छैन भन्नुभएको?
हजुर
होइन, उहाँले साउन्ड सुन्न सक्नु
मेरो चाहिँ हजुर।
हजुर।
हजुर हजुर, मैले के गर्नु पर्यो त
सर। सरले भन्नुभयो हजुरले यो 3 डटमा गएर फुल स्क्रिन गर्नु पर्यो। उहाँहरूले फुल स्क्रिन गरेपछि उहाँहरूले जसले स्लाइड देख्नु भएको छैन देख्नुहुन्छ। जो म्यामको चाहिँ सुनिएको छैन उहाँको चाहिँ टपको युआरएलमा चाहिँ लेफ्ट राइट साइडको टपमा स्क्रिनको टपमा चाबी जस्तो देखिराख्नु भएको छ, त्यहाँ क्लिक गरेर अनि त्यसपछि एसेस लिनुपर्ने हुन्छ। अहिले हामीहरूको चाहिँ भिडियो कल जस्तो साइन छ सर। म्याडम जसको सुनिरहेको छैन उहाँको चाहिँ एसेस भएन। हजुर।
नसुने म्याडमले बुझ्नुभयो म्याम, मैले त ठ्याक्क तपाईँले भनेको समस्या मैले ठ्याक्क मेसो पाएन। हाम्रो सरस्वती
म्यामले भिडियो सेयर गर्नु, ए स्क्रिन सेयर म्यामको गरिदिनु भयो एकचोटि भने म सल्भ गरिदिन्छु सर।
मैले त्यसो भने मैले एकैछिन ल
हजुरले स्टप गर्ने, स्क्रिन सेयर हजुर,
मैले स्क्रिन सेयर एकैछिन बन्द गरेँ ल म्याम।
म्याडमले गर्नुहोस् म्याम, कसको प्रब्लम थियो? को म्याडमले भन्नुभएको थियो कतै?
स्क्रिन सेयर हजुर हजुर।
जो म्याडमको नसुनिने प्रब्लम थियो उहाँले स्क्रिन सेयर गर्नु होला म्याडम।
स्क्रिन सेयर गर्दा यो हातको पन्जाको छेउको हो है, यो तपाईँको क्यामेराको पछाडि, क्यामेराको राइटको अनि यो हातको रेज your hand छ नि त्यसको ठ्याक्क बिचको।
हजुर।
हजुरले डेस्कटप जस्तै आइकन देखिराख्नु भएको छ।
यहाँ लिए नि सेयर your screen भने क्या, त्यो चाहिँ स्क्रिन सेयर गर्नु। हजुर म्याम, यो अप्सरा थापाको चाहिँ हजुरको स्क्रिन सेयर भएको छैन, यसको लागि चाहिँ हजुरले के भन्नुभएको थियो सल्युसन एकचोटि भनिदिनुहोस् न प्लिज। सरी हजुरको टाइम।
स्क्रिन देखिएको छैन भन्नुभयो हो?
हजुर, स्क्रिन सेयर भएको छैन, सरले स्क्रिन सेयर गरेर पढाइरहनु भएको थिएन कि?
ए देखिएन।
हजुर,
स्क्रिन देखिएन भनेको हजुरले बटनमा देख्नुभएको थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा चाहिँ फुल स्क्रिन मोडमा एक्जिट र फुल स्क्रिन मोडमा हजुर जान सक्नुहुन्छ है।
हजुर गएँ, हजुर हजुर। अनि
त्यसपछि सरले अहिले सेयर गर्नु भएको छैन, सो देख्नु भएको छैन।
ए ओके, ए ओके, हस् हस्,
ओके।
मैले
thank you madam, हस् thank you.
अहिले सेयर गरेँ अहिले। ए मैले अघि नै दुईवटा स्क्रिन थियो त्यही भएर होला, अघि नै दुईवटा, सरी।
सर हामीले राम्ररी देखेको थियौँ, प्रब्लम थिएन सर।
ल ठिकै छ। अब फेरि मेरो सेयरिङ भएको छ होला है म्याम?
सर छ सर,
अहिले ठिक छ? अरू सबैले देख्नु भएको छ?
अहिले सेयरिङ भएको छ सर।
ल हजुर, ल हस्।
हजुर हजुर भयो, हस् thank you, हस् हस्।
यो अब यसरी चाहिँ हामी जनरली के गर्छौँ भने पछाडि हजुरको चाहिँ यसरी हामीले चाहिँ आफ्नो समस्या क्वेसन्सहरू चाहिँ यसरी राख्छौँ। जस्तै अहिले मैले तपाईँहरू सबैलाई यसमा लगइन गर्नुलाई भने है, एकचोटि सबै हजुरहरूले लगइन गरेर यो आउनुहोस् न एकचोटि ब्राउजरमा। मैले जम्मा दुईजनालाई मात्रै देखिराखेको छु अहिले, क्षमा अधिकारी म्याडम हुनुहुन्छ कि र हाम्रो सुषमा भण्डारी, उहाँलाई मात्रै देखिराखेको छु। एकचोटि हजुरहरू सबैले एकचोटि ट्राई चाहिँ गरौँ है, यसरी गर्दै नै हामी सिक्ने हो। त्यही भएर हामी यो सिक्दै अगाडि सुन्ने मात्रै भन्दा पनि एकचोटि हामी प्र्याक्टिस नै गर्छौँ।
सर एकचोटि, सर एकचोटि फेरि लगइनको लागि भनिदिनु पऱ्यो म अनि।
एकचोटि हजुरले यहाँ मैले एकचोटि यो whiteboard.fi भनेर मैले तपाईँहरूलाई भने एकचोटि फेरि एकचोटि म सबै हजुरहरू च्याटमा हेर्नुहोस्, कन्ट्रोल भी, मैले च्याटमा एउटा लिङ्क पठाइदिएको छु व्हाइट बोर्ड, यसलाई चाहिँ कपी गरेर हजुरहरूले देखिराख्नु भएको छ होला, यसलाई कपी गरेर आफ्नो ब्राउजरमा राख्नुहोस् त, यो ब्राउजरको एउटा ट्याबमा।
एकचोटि हजुरले यहाँ मैले यो whiteboard.fi भनेर मैले तपाईँ।
अब यसलाई ठ्याक्क कपी गर्ने अनि ब्राउजरको एउटा ट्याबमा राख्नुहोस्। अथवा चाहिँ अब यो चाहिँ सुरुको लागि हो होइन, हजुरहरूलाई त अहिले म एज अ स्टुडेन्ट इन्ट्री हुनको लागि त यो माथिको मैले जुन लिङ्क पठाएको थिएँ नि पहिला, यो लिङ्कमा आउनु भए पनि हुन्छ। मैले फेरि एकचोटि हजुरलाई पठाइदिएँ। एज अ स्टुडेन्ट आउने हो भने चाहिँ एज अ सेकेन्ड लिङ्कमा है, यहाँ मेरो क्लासको चाहिँ ऊ राखेको छु हामीले, क्लासको तपाईँको के भन्छ कोड है, यो N5D29 भनेको यो मैले जुन हामीले क्लास गरिराखेको छौँ अहिले व्हाइट बोर्डमा, त्यो क्लासको लिङ्क हो, यो चाहिँ हाम्रो कोड हो। यो कोड थ्रु चाहिँ तपाईँ मेरो क्लासमा इन्ट्री गर्न सक्नुहुन्छ। होइन तपाईँले आफ्नै क्लास बनाउने हो भने चाहिँ त्यो केसमा चाहिँ यो whiteboard.5 चाहिँ जानु पर्यो है। एकचोटि हजुरहरूले सबैले प्रयास गर्नुहोला, म एकचोटि यहाँ हेर्छु, केही समस्या छ भने भन्नुहोस्। अब मैले सुषमा भण्डारी र क्षमा अधिकारीलाई मात्रै देखिराखेको छु स्क्रिन। अब रेशम थापा सर पनि आउनुभयो। यसरी चाहिँ तपाईँले मेरो स्क्रिनमा पनि देखिराख्नु भएको छ होला। हाम्रो विद्यार्थीले गरेको प्रोग्रेसहरूलाई चाहिँ हामीले यसरी चाहिँ हेर्न सक्छौँ। यो तपाईँले हामीले जुन टेबलमा गएर कपीहरू हेर्थ्यौँ त्यही कुरालाई हामीले यसरी चाहिँ हेर्न सक्ने भयौँ है। अब जस्तै क्षमा अधिकारी पेसल दाहाल सर हुनुभयो, अब यसरी चाहिँ हाम्रो यहाँ सबै लगइन हुनुभएको छ। अब यो समस्या भएन जस्तो लाग्यो तपाईँहरूलाई। अब यस्तै गरेर हामीले के गर्नु सक्छौँ भने पछाडि विभिन्न प्रश्नहरू चाहिँ विद्यार्थीलाई चाहिँ हामीले यसरी दिन चाहिँ सक्छौँ। अब हजुरहरूलाई मैले अहिलेलाई चाहिँ त्यति धेरै टुल्सहरू केही पनि सुरु युज गरेको छैन, खालि हाम्रो यो ल्यापटपको मैले खालि यो स्क्रिनको माउसहरू स्क्रिनहरूलाई मात्रै हेरेर मैले गरेँ। जस्तै एक्स स्क्वायर प्लस अब भनौँ न एउटा समस्या प्रब्लम दिनु मन लाग्यो 4x, अब यो मैले रेन्डमली बनाएको है म्याम, यो क्वेसन गल्ती पनि हुनसक्छ, प्लस 5 इक्वल टु 0 भनेर। अब यो क्वेसन चाहिँ हजुरहरूले सल्भ गर्नुहोस् भनेर मैले यसरी दिएँ भने चाहिँ अब त्यो केसमा अब यो प्लस त हुँदैन होला है इक्वेसनमा, I think minus हुन्छ होला। सो यसरी चाहिँ इक्वेसन मैले बनाएर तपाईँहरूलाई प्रब्लमलाई सल्भ गर्नु भनेर दियो भने त्यो केसमा चाहिँ अब यसरी क्वेसन्सहरू लेख्ने अनि पुस गर्ने। अब यहाँ मैले push to current page only भनेर मैले यसरी पुस गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ तपाईँको स्क्रिनमा चाहिँ त्यो ऊ चाहिँ आइरहेको छ होला, क्वेसन्सहरू चाहिँ नयाँ क्वेसनहरू मैले जुन दिएको छ ठ्याक्क त्यो क्वेसन चाहिँ आउँछ। त्यो क्वेसनको चाहिँ सोल्युसनको लागि तपाईँले पनि प्लस लेखेर त्यस पछाडि तपाईँले के गर्नुहुन्छ भने पछाडि त्यसको सोल्युसन चाहिँ दिनुहुन्छ। यसरी गर्दाखेरि हामीलाई फाइदा भनेको चाहिँ अब सबैको स्क्रिनमा यहाँ लेखनाथ सर, पेशल सर, अब सबैको स्क्रिनमा यहाँ देखिराखेको छ क्वेसन्सहरू। अब अहिले त धेरैजना लगइन हुनुभयो। अब यसरी चाहिँ हामीले के गर्नु सक्छौँ भन्यो भने हामीले विद्यार्थीहरूलाई प्रश्नहरू चाहिँ सोध्नु सक्छौँ। अब तपाईँहरूले जस्तै कसै कसै कहिले कहिले अब हामीलाई अब भनौँ न अब कुनै अब म्याथ अङ्क बाहेक अब जस्तै तपाईँले यो कुन चित्र हो भनेर अब जस्तै यसलाई के भन्छ, यो सेपलाई के भन्छ भनेर तपाईँलाई सोध्नु मन लाग्यो भने चाहिँ अब त्यो केसमा हामीसँग यहाँ सेप ड्रइङहरू पनि छ। अब जस्तै यहाँ देख्न सक्नुहुन्छ रेक्टेङ्गल बनाउने अथवा चाहिँ सर्कल बनाउने होइन। सो यसरी हामीले सिधै अब यो सेपको नाम के हो एक्चुली यसरी चाहिँ मैले यो सेप बनाएँ भने चाहिँ अब यसमा चाहिँ अब यहाँ मैले एकचोटि हेर्नु होला, यहाँ मैले सिधै के गरेँ भनेपछि केही नै गरेको छैन। यो माथिपट्टि हजुरको यो सेप ड्रइङ रेक्टेङ्गल छ, यसलाई मैले क्लिक गरेँ। त्यस पछाडि मैले यहाँ क्वेसन माथि लेखेँ। भनेर एउटा क्वेसन मैले पोस्ट गरेँ। अनि त्यस पछाडि यो क्वेसनलाई राखेर ठ्याक्क यो क्वेसनलाई राखेर मैले यो क्वेसन चाहिँ मैले पुस गरिदिएँ भने पछाडि अब हेर्नुहोस् यो विद्यार्थीहरूलाई चाहिँ यसरी हामीले क्वेसन्सहरू पनि चित्र बनाएर पनि क्वेसनहरू चाहिँ हामी सोध्न चाहिँ सक्छौँ। अब तपाईँहरूले देखिराख्नु भएको छ होला, मैले हरेकचोटि यहाँ यसरी क्वेसन पोस्ट गर्ने बित्तिकै तपाईँहरू सबै मेरो क्लासमा त जोइन भइसक्नु भएको छ नि त। सो तपाईँहरू सबै मेरो क्लासमा जोइन भइसक्नु भएको छ भने यो मैले पोस्ट गरेको क्वेसन्सहरू सबै तपाईँलाई एउटा एउटा गर्दै आइराखेको छ। अब यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ आफ्नो क्वेसन्सहरू चाहिँ आएको छ र तपाईँहरूले चाहिँ त्यसैमा पनि आफ्नो क्वेसनको चाहिँ आफ्नो आन्सर्सहरू जे लेख्नुहुन्छ त्यो आन्सर्सहरू मलाई पनि यसरी भिजिबल हुन्छ। अब त्यस्तै गरेर हजुर।
एक्सक्युज मी सर, मैले एउटा क्वेसन सोध्न चाहेँ है।
हजुर हजुर
मैले यहीसँग सम्बन्धित भएर मैले अहिले पढाइरहेको छु है, यो सेपसँग सम्बन्धित भएर।
हजुर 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 म्याम हजुर
यो चाहिँ सेप भन्नुभयो नि, यो सेपको अब्जेक्टहरू पनि हामी निकाल्न सक्छौँ होला सर? सेपको अब्जेक्ट।
हजुर म्याम, हजुर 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 सुषमा म्याम फेरि भन्नुहोस् त म्याम, सुनिएन म्याम तपाईँको आवाज। सुषमा म्यामको आवाज सुनिएन। सुषमा म्याम नै बोल्नुभयो जस्तो लाग्यो मलाई। के भयो सुषमा म्याम? सो एकैछिन अब ma'am, sir I'm learning from Milan सरले चाहिँ म लर्निङ फ्रम मोबाइल भन्नुभयो, ठिकै छ। सुषमा म्याम एकचोटि फेरि तपाईँलाई केही छ भने एकचोटि च्याटमा तपाईँको प्रश्न राख्नु भए पनि हुन्छ म्याम, च्याटमा राख्नु भए पनि हुन्छ, नत्र एकचोटि फेरि तपाईँ आउट भएर फेरि इन हुनुहोस् त म्याम, केही समस्या छ भने ह्याङअप गरेर फेरि लगइन हुनुहोस् त, त्यसरी समस्याको समाधान होला कि म्याम?
धीरज सर, जो नसुन्नु भएको म्याडम हुनुहुन्छ उहाँको लागि मैले स्क्रिन सेयर गरेर 1 मिनट सल्भ गरिदिइहालौँ कि सर?
हजुर हुन्छ
हजुरको यो अरूले फेरि ब्रेन स्टर्मिङ गर्ने वा टाइपिङ गर्ने टाइम पनि पाउनुहुन्छ जस्तो लाग्छ।
हुन्छ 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 सर म्याडम, एकैछिन तपाईँहरूले प्र्याक्टिस गर्दै गर्नु होला। म एकचोटि मेरो स्क्रिन सेयर चाहिँ मैले अफ गरेँ, हाम्रो सरस्वती म्यामले चाहिँ कन्टिन्यू गर्नुहुन्छ।
उहाँ सुनिराख्नुहुन्छ मैले बोलेको, उहाँले बोलेको मैले सुन्दिनँ, सायद म काम गर्दै गर्छु। स्क्रिन सेयर गरेँ। जो म्याडमको प्रब्लम थियो उहाँले ध्यान दिएर सुन्नु होला, हजुरको आवाज चाहिँ मैले सुन्दिनँ। सो हजुरले 3 डटमा गएर फुल स्क्रिन गरेर मेरो कुरा सुन्नु होला। मैले फुल स्क्रिन मोड देखाएँ, फुल स्क्रिन मोड। म्याडम सुन्नु भएको छ होला, साइनिङ गर्नुहोस् त, हजुरको भिडियो मैले देखिरहेको छु, सुनिराख्नु भएको छ, ह्यान्ड रेज गर्नुहोस् त। हजुरको प्रब्लम कसरी म्याडम? ओके, अब हजुरले यहाँ एलएमएस खोलिराख्नु भएको छ, टपमा एलएमएस छ। यो मैले जहाँ एरो देखाइरहेको छु त्यहाँ चाहिँ हजुरको चाहिँ चाबी छ, की छ हजुरको। यसमा चाहिँ अहिले मेरो चाहिँ की छैन। यहाँ क्लिक गर्दा चाहिँ हजुरले अलवेज ब्लक माइक्रोफोन एसेस भन्ने हजुरको चाहिँ हाइलाइट भएको छ। हजुरले यो माथिकोमा क्लिक गर्नु पर्यो, कन्टिन्यू भन्ने यो जुन छ हजुरले एसेस लिनु पर्यो। हजुरले यति क्लिक गरेर डन गरिदिनु भयो भनेदेखि अहिले मैले यो क्लिक गरेँ भने मेरो आवाज चाहिँ हजुरले सुन्नुहुन्न। अलवेज ब्लक माइक्रोफोन एसेस भन्ने मोडमा चाहिँ हजुर हुनुहुन्छ।
सम्भवतः थाहा पाउनुभयो होला, हजुरको एलएमएसको राइट साइडको टपमा यो देख्नुहुन्छ। यहाँ चाहिँ हजुरको चाबी छ, की छ, जसलाई क्लिक गरेर हजुरले यहाँ क्लिक गर्नु पर्यो। जहाँ मेरो ब्लू छ त्यसमा हजुरको चाहिँ अलवेज ब्लक भन्ने ठाउँमा क्लिक भइरहेछ। सायद प्रब्लम सल्भ भयो भने हामीलाई सेयरिङ गर्नु होला सर, म आउट हुन्छु है धीरज सर।
हुन्छ हुन्छ म्याम। मैले यहाँ ल, मैले सुरु गरेँ म्याम।
सेयरिङ गरिदिन्छु।
ल, thank you. मैले यहाँ हाम्रो मिलन सरले भन्नुभयो how we can insert object भन्नुभयो। जस्तै ए भन्नाको मतलब यहाँ हामीले कसरी अब्जेक्ट इन्सर्ट गर्ने कुरा गरिराख्नु भयो जस्तो लाग्यो मलाई। मैले त्यही भएर एकचोटि फेरि डिलिट गरेर देखाएँ। अब जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुईवटा अब्जेक्ट चाहिँ यहाँ बनाउन दिइराखेकै छ है, सिधै सिधै नै। तपाईँको यो चाहिँ एउटा अब रेक्टेङ्गल भयो, यो सर्कल भयो। अब मैले यसरी हामीले सेलेक्सन गर्नु चाहिँ सक्छौँ। यो हाइलाइट भइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ तपाईँले येल्लो कलरले यो हाइलाइट हुन्छ। सो येल्लो कलरले हाइलाइट हुने बित्तिकै अब मैले यसरी बनाएँ भने चाहिँ यो सर्कल र इलिप्स बनाउनु त गाह्रो भएन है। सर्कल र इलिप्स बनाउनु चाहिँ गाह्रो भएन, हामीले यसरी चाहिँ सर्कल इलिप्स बनाउनु चाहिँ सक्यौँ। अब यसरी चाहिँ बनाइसके पछाडि हामीले सेप को अब्जेक्टहरू चाहिँ यसरी हामीले गर्नु चाहिँ सक्छौँ। अब जस्तै कतिपय कन्टेक्स्टमा चाहिँ तपाईँले अब यो फ्री ह्यान्ड नै गरेर पनि बनाउन सक्नुहुन्छ। जस्तै यो पेन्सिल जस्तो टुल देखिराख्नु भएको छ होला, त्यसलाई यसरी हाइलाइट गरेर अब मलाई चाहिँ ट्रायङ्गल बनाउन मन लाग्यो भने चाहिँ यसरी मैले ट्रायङ्गल बनाउनु पनि सकेँ तपाईँको यसरी फ्री ह्यान्ड युज गरेर। अब यो राम्रो चाहिँ देखिएको छैन है, अब मैले यसरी राम्रो चाहिँ देखिएको छैन, तर यसरी चाहिँ हामीले बनाउन सकिन्छ। अब यसलाई चाहिँ तपाईँको एकैछिन, यसलाई चाहिँ तपाईँको जस्तै अब यसमा चाहिँ होइन एक्ज्याक्ट सेप नै लिएर आउँछु भनेर तपाईँले भन्नुहुन्छ भने त्यो केसमा चाहिँ हामीले के गर्न सक्छौँ भने चाहिँ एकचोटि हेर्नुहोस् है। मैले अर्को एउटा स्क्रिन थपेँ र यसमा म फेरि गएँ। अब यसमा गएर तपाईँलाई एउटा अर्को अप्सन के छ भन्यो भने यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ टेक्स्ट हाल लेख्नु पर्यो भने है, जस्तै अघि नै मैले प्रश्नमा what is the name of this object shape भनेर राखेको थिएँ, त्यसको केसमा चाहिँ मैले यो ए भनेर प्रेस गरेँ। त्यस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो इन्सर्ट इमेज भन्ने छ हजुरको यहाँ। अब यो इन्सर्ट इमेजमा गएर चाहिँ तपाईँले डिफ्रेन्ट इमेजहरू चाहिँ राख्न सक्नुहुन्छ है। जस्तै त्यसको लागि चाहिँ मैले एउटा सिम्पल गुगलमा गएर मैले चाहिँ गुगलमा गएँ म एकचोटि। अब जे केही कुरा खोज्नु पऱ्यो भने सबभन्दा सजिलो गुगल जस्तो केही भएन होइन। सो गुगलमा गएर मैले चाहिँ let us से ट्रायङ्गल भनेर मैले स्पेल गल्ती भयो, ट्रायङ्गल भनेर यसरी मैले डिफाइन गरेँ। अब यहाँ भएको एउटा सेपलाई चाहिँ मैले यसरी अब यसलाई मैले यसरी चाहिँ तपाईँको कपी गरेँ, कपी इमेज गरेँ र यसलाई ल्याएर मैले यहाँ यसरी कन्ट्रोल भी गरेँ भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो ट्रायङ्गल चाहिँ यसरी आयो होइन। अब तपाईँलाई what is the name of this shape भनेर यसरी सोध्नु मन लाग्यो भने यसरी क्वेसन राख्नु, what is the name of this shape भनेर यसरी चाहिँ हामीले यो भनौँ न अब तपाईँलाई थाहा नभएको कुरा क्वेसन्सहरू अब जस्तै कुनै जुन जुन फिगर अलिकता गाह्रो छ त्यो बनाउनु पऱ्यो भने यसरी चाहिँ हामीले पुस गर्न चाहिँ सक्छौँ, यसरी कपी गर्नु चाहिँ सक्छौँ है। यही कुरा तपाईँलाई मैले भनेँ। त्यस्तै गरेर अब जस्तै कुनै पनि हामीले अब कुनै अब जेनरल नलेज टाइपको डिफाइन गर्नु छ भन्यो भने अब जस्तै अब टाइगर भनेर अब यो जनावरको नाम के हो भनेर तपाईँलाई बुझाउनु पर्यो, देखाउनु पर्यो भने चाहिँ यसरी हामीले यसमा पनि अघि नै मैले भने जस्तै अब यसमा गएर राइट क्लिक गरेर कपी इमेज गर्नुहोस्, त्यस पछाडि व्हाइट बोर्डमा जानुहोस् अनि अर्को एउटा यसैमा लगेर हामीले यहाँ फेरि कन्ट्रोल भी गरेर एकैछिन मैले अर्को एउटा स्क्रिन बनाएँ, त्यसमा चाहिँ तपाईँको लगेर त्यहाँ कपी गरेको इमेजलाई ल्याएर मैले यसरी चाहिँ मैले इमेज चाहिँ डिफाइन गरेँ है। यसरी चाहिँ मैले यसरी इमेज डिफाइन गरेँ अनि what is the name of this animal भनेर मैले चाहिँ क्वेसन सोधेँ होइन हजुरको। अब what is the name of this animal भनेर होइन, सरी भनेर यसरी क्वेसन मैले चाहिँ पुस गरेँ भने चाहिँ यसरी चाहिँ हजुरहरू सबैले चाहिँ त्यो क्वेसन्सहरू चाहिँ आउन सक्छ होइन। अनि त्यस्तै गरेर अब यहाँ गरेको कुराहरूलाई चाहिँ तपाईँले त्यही अनुसार चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँहरूले दिएको रेस्पोन्सहरू चाहिँ म एज अ टिचर है, तपाईँले मेरो स्क्रिन देखिराख्नु भएको छ, यसरी चाहिँ मेरो स्क्रिनमा चाहिँ मैले गरेको, मैले जति पनि प्रश्नहरू दिइराखेको छु त्यो प्रश्नहरूको उत्तर चाहिँ यसरी आउँछ। अब मैले इन्डिभिजुअल्ली तपाईँले चाहिँ के लेख्नुभयो भनेर मलाई हेर्न मन लाग्यो भने चाहिँ त्यसमा सुषमा भण्डारीको मैले यहाँ ठ्याक्क हेरेँ, 5 + 2 उहाँले तल लगेर यसरी 7 राख्नु भएको छ। सो यसरी चाहिँ मैले प्रश्नहरूको उत्तर चाहिँ यसरी पाउँछु, उत्तर पनि पाउँछु। अनि इन the mean time अब तपाईँको ठुल्ठुलो केस अब अलिकता सल्भ गर्ने टाइपको छ भने त्यो सल्युसनहरू पनि हाम्रो यही पेजमा चाहिँ यसरी अडिन्छ। तपाईँहरूले जे लेख्नुहुन्छ तपाईँको स्क्रिनमा, त्यो स्क्रिनमा लेखेको कुराहरू सबै यो whiteboard.fiमा लेखेको कुराहरू सबै मलाई चाहिँ यसरी भिजिबल हुन्छ। ठिक छ सर म्याडमहरू, हजुरहरूलाई अरू केही सोध्नुपर्ने छ योसँग रिलेटेड? केही छ भने चाहिँ प्लिज भन्नु होला। र म हजुर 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 भन्नुहोस्।
एक्सक्युज मी सर. हजुर सुन्छेन अलिकति यहाँ बत्ती गएर हाम्रो अलिकति धेरै अगाडि गएको कोर्सलाई अलिकति रिभाइज गरिदिन्छ कि भनेर अलिकति कन्फ्युजन के भयो भने यहाँ नेटको प्रब्लम भएर गयो होइन सर।
ए हजुर हजुर हजुर, ठिक छ अप्सरा, ठिक छ सर।
हजुर त्यसको लागि सरी है सर।
अब होइन, ठिक छ ठिक छ सर, केही छैन।
अब टेक्नोलोजीले गर्दाखेरि मान्छेले अब अलिकति हजुर त्यो जुन हजुरले जुन गर्छ नि अहिले जुन हजुर
टेक्नोलोजीले गर्दा मान्छेलाई अगाडि पनि पुऱ्याउँछ अनि अलिकता हामी कोप गर्न सकेनौँ भने अनि यो फेरि प्राविधिक गडबडीले गर्दा पछाडि पनि पार्छ फेरि।
पछाडि हामीलाई चाहिँ हजुर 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 सर हजुर हजुर। अनि के अरे त्यो जुन हजुरले जुन उसबाट हामीलाई चाहिँ यो जस्तै च्याप्टरहरू गरेर चाहिँ
ल हुन्छ, ठिकै छ ठिकै छ।
यो के आवाज गइहाल्छ, के भएको?
जुन एक्सर्साइज जुन गराउनको लागि जुन हजुरले गरिसकेको थियो नि, दिइसकेको थियो नि हजुरले हामीलाई,
हजुर हजुर सर।
त्यो खोल्ने नै त कहाँबाट उ गर्ने भन्ने कुरा नै भएन क्या हामीले, त्यो नै थाहा पाएन।
ए सर हजुरले यो च्याट मेरो एक्सेस गर्न सक्नुहुन्छ? च्याट
च्याट त छ हजुर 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 हजुर।
हजुर, यहाँ मैले तपाईँलाई एउटा लिङ्क पठाइदिएँ है, कन्ट्रोल भी भनेर।
ए एस व्हाइट बोर्ड ए ओके हजुर
हजुर, यो लिङ्क हेर्नुहोस्, यो लिङ्कलाई प्रेस गर्नु। यो किनभने म टिचर भएर मैले जुन क्लासरुम बनाएँ नि, त्यो क्लासरुम त मेरो विद्यार्थीलाई सेयर गर्नु पर्यो नि।
ओके हजुर
त्यो सेयर गर्दाखेरि चाहिँ यस्तो आउँछ है हजुरलाई।
ओ हो
यो तपाईँको ठ्याक्क सुरुमा जुन whiteboard.fi भनेर हामीले गर्छौँ, एकचोटि मैले यो स्क्रिन देखाएँ तपाईँलाई, मैले फेरि एकचोटि यो whiteboard.board.fi भनेर तपाईँले लगइन गर्नुभयो भने यो होम स्क्रिन आउँछ, हेर्नुहोस् है।
हजुर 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 .5 हजुर हजुर हजुर
यो स्क्रिनमा तपाईँले यो न्यू भन्ने बटन छ नि, एकचोटि म उसलाई एकचोटि यो न्यू भन्ने बटन जुन छ नि हजुरको, यसलाई प्रेस गर्नुभयो भने हजुरले यसलाई यसमा चाहिँ तपाईँले दुईवटा इन्ट्री गर्नुपर्ने हुन्छ।
हजुर सर हजुर
एउटा चाहिँ हजुरको नाम राख्नुपर्ने हुन्छ अनि तपाईँको इमेल एड्रेस।
ओके हजुर
त्यति गरेर तपाईँले चाहिँ क्लासरुम क्रिएट गर्न सक्नुहुन्छ है। हजुरले क्लासरुम क्रिएट गरिसके पछाडि त्यहाँ के आउँछ नि, यस्तो मेसेज जस्तो आउँछ, कपी युआरएल भनेर के।
हजुर
तपाईँको क्लासरुमको त कोड हुन्छ नि त, युनिक कोड।
हजुर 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 हो हजुर हो
अनि हो त्यो युनिक कोड चाहिँ यसरी U4929 भन्नु भए पनि भयो, नत्र यसरी कपी गरे पनि भयो।
हजुर
त्यहाँ कपी क्लिपबोर्ड भन्ने एउटा बटन नै आउँछ अहिले नयाँकोमा हजुर।
ए हजुर
अनि मैले हजुरको त्यही कपी क्लिपबोर्डलाई प्रेस गरेँ, अनि त्यसपछि कन्ट्रोल भी गर्दा पेस्ट गर्ने बेलामा त्यसपछि यो लिङ्क तपाईँको पेस्ट भइराखेको छ कि हजुरको।
ए हजुर सर हजुर
यसरी चाहिँ। अनि तपाईँले यसरी यो पठाउनु भयो भने तपाईँ मेरै क्लासमा आउनुहुन्छ कि अरूको क्लासमा जानु पाउनु भएन हजुर।
ए ओके सर हुन्छ सर, हस् thank you. हजुर त्यही चाहिँ ठ्याक्कै मिस भयो क्या सर, अनि त्यही भएर कन्फ्युजन भएर।
ठिक छ ठिक छ ठिक छ ठिक छ sir.
Thank you thank you. हस्।
हजुर हजुर,
एक्सक्युज मी सर, है मेरो एरियामा चाहिँ इलेक्ट्रिसिटी कट अफ भयो, त्यो भएर मैले चाहिँ अब कुरा बुझिनँ। हजुरले चाहिँ फेरि एकचोटि रिपिट गर्न सक्नुहुन्छ?
कुन म्याम, यो अहिलेको सबै प्रोसेसहरू?
ए हजुर, यो उसलाई चाहिँ कपी गर्ने भन्ने कुरा भयो नि।
ए ल, म एकचोटि यस्तो गर्छु त्यसो भने, यसलाई म एकचोटि ल क्लासरुमलाई क्लोज, मैले यो क्लासरुमलाई मैले क्लोजै गरेँ है।
अनि त्यही त मैले एउटा प्रश्न।
मैले फेरि एकचोटि सुरुदेखि नै गर्छु।
हजुर
हजुरलाई मैले यहाँ भने यो तपाईँको मेरो ब्राउजर स्क्रिन भयो होइन, यसमा चाहिँ whiteboard.fi press गर्नुहोस्, यो स्क्रिन आउँछ है, यो होम स्क्रिन भयो हजुरको।
हजुर
यसमा चाहिँ तपाईँले नयाँ क्लास, हामीले त नयाँ क्लास सेट गर्नु खोजिराखेको छौँ नि हजुरको, त्यही भएर यो न्यू भन्ने बटन चाहिँ हेर्नु होला, ठिक छ।
हजुर।
यो न्यू भन्ने बटन प्रेस गर्नुहोस्।
ठिक।
त्यस पछाडि हामीले धेरै कुरा फिल गर्नु पर्दैन, खालि दुईवटा कुरा मात्रै फिल गर्ने हो। आफ्नो नाम राख्नु पर्यो, आफ्नो इमेल एड्रेस राख्नु पर्यो। त्यो बाहेक अरू कुरा चाहिँ त्यति महत्त्वपूर्ण छैन है। हजुरको यो डाटा स्टोरेज कहाँ होला भन्ने कुरा मतलब भएन। अब कहिले कहिले यो चाहिँ इनेबल गर्नुपर्ने हुनसक्छ। अब विद्यार्थीहरू अलिकता यो हायर लेभलमा अलिक डिस्टर्बिङ गर्ने, आफ्नोभन्दा अरू विद्यार्थीहरू आएर हामीलाई डिस्टर्ब गर्छ कि भनेर भन्ने टेन्सन हुन्छ भने चाहिँ इनेबल गरिदिनु होला। यो इनेबल गऱ्यो भने के हुन्छ भन्यो भने जो पनि विद्यार्थी तपाईँको क्लासमा आउन खोज्छ नि, तपाईँले ढोकामा रोके जस्तै भयो कि मे I come in भन्छ भन्ने जस्तो गरेर आउँछ। अनि तपाईँले एक्सेस दिनुभयो भने ऊ क्लासभित्र छिर्न पाए, एक्सेस दिएन भने क्लासभित्र छिर्न पाएन। अब मैले यसलाई होइन त्यस्तो समस्या हुन्न भन्यो भने चाहिँ हजुरले यसलाई डिसेबल गर्नुभयो भने मैले पठाएको जुन कोड हुन्छ नि, त्यो कोड पठाउने बित्तिकै त्यो कोड जो जसले पाउँछ त्यो सबै मेरो क्लासमा डिफल्ट इन्ट्री हुन पाए। त्यसैको लागि चाहिँ यो एउटा अप्सन छ है। तपाईँले आफूले सेलेक्सन गरेर क्लासभित्र छुराउनुहुन्छ कि जो जोसँग लिङ्क छ सबै मेरो क्लासमा आओस् भन्ने चाहनुहुन्छ। यदि सेलेक्सन गर्न खोज्नुहुन्छ भने चाहिँ इनेबल गर्नुहोस्, होइन सेलेक्सन गर्नु पर्दैन भन्यो भने चाहिँ यसलाई डिसेबल गर्नुभयो हुन्छ।
यति दुईटा राखेर हजुरले यहाँ एउटा बटन छ, क्रिएट न्यू क्लास भन्ने बटन चाहिँ हजुरले प्रेस गर्नु होला। क्रिएट न्यू क्लास भनेर बटन प्रेस गरेपछि हेर्नु, यो अब त मेरो क्लासरुम चाहिँ क्रिएट भयो। अब मैले चाहिँ यसरी यहाँ हेर्नुहोस् है, मेरो क्लासको कोड हेर्नुहोस्, लास्ट टाइम र अहिले फरक छ। अब यो कोड मैले यसरी कपी गरे पनि भयो अथवा चाहिँ कपी युआरएल टु क्लिपबोर्ड भनेर यसरी यो बटनलाई प्रेस गरे पनि भयो। अब यो बटनलाई प्रेस गरेर अब मैले हेर्नुहोस् त, अब फेरि मैले एउटा लिङ्क पठाइदिएको छु इन्टर गरेर। अब यो लिङ्कमा तपाईँले क्लिक गर्नुहुन्छ भने अब म मेरो क्लासमा गएँ है, अब मेरो व्हाइट बोर्डमा गएँ। अब यो लिङ्कमा प्रेस गर्नुहुन्छ भने तपाईँहरू जो जसले अब यो लिङ्क मैले पठाएको लिङ्कमा तपाईँले प्रेस गर्नुहुन्छ भने अब तपाईँ ठ्याक्क मेरो क्लासरुममा आइपुग्नुहुन्छ कि। अब जस्तै मैले यहाँ चाहिँ एउटा क्वेसन पोस्ट गरेँ एउटा उसँग रिलेटेड, let us से नेसनल, अब के भन्ने, काउ नै भनौँ न होइन, एउटा काउको फोटो हेरौँ एकचोटि, ठिक छ। अब यसलाई मैले कन्ट्रोल सी गरेर मेरो क्वेसनमा चाहिँ यहाँ चाहिँ मैले कन्ट्रोल भी गरेँ। यसलाई चाहिँ कपी इमेज गर्नुहोस्, त्यस पछाडि white board dot फाइमा यसरी क्लिक गर्नुहोस् अनि कन्ट्रोल भी गर्नुभयो भने यसरी चाहिँ सरी यो आयो होइन। सो यसरी आइसके पछाडि अब यहाँ मैले क्वेसन लेख्नु पऱ्यो भने this animal भनेर मैले क्वेसन पोस्ट गरेँ है हजुरको। अनि यति गरिसके पछाडि मैले पुस नगरेसम्म जाँदैन। अब यो मैले पुस सबै पेज पुस गर्ने कि एउटा एउटा गर्दै गर्ने हो भन्ने कुरा भयो। मैले एउटा एउटा गर्दै पुस गर्छु। सो मैले यहाँ पुस गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ अहिलेसम्म यो क्लासरुममा त कोही पनि आउनु भएको छैन, त्यही भएर तपाईँले पुस गर्ने रेशम थापा आउनुभयो। सो मैले यहाँ क्लासरुममा ठ्याक्कै यो फिगर राखेर, पिक्चर राखेर मैले यसरी पोस्ट गर्ने बित्तिकै हजुरहरूले चाहिँ मेरो क्वेसन देख्न सक्नुहुन्छ। अब तपाईँहरू अहिले चाहिँ विद्यार्थी मोडमा हुनुहुन्छ भनेर बुझ्नु होला। अनि हजुरले अब जस्तै रेशम थापा सरले ल एक आन्सर लेखिदिनु होला सर। अनि उहाँले अब स्टुडेन्टहरू जति पनि मेरो क्लासमा इनरोल हुन्छ उहाँहरू सबै यस्तै गरेर आउँछ। रेशम थापा उहाँहरू आफ्नो आफ्नो नामले त्यसरी आइराख्नुहुन्छ। आइसक्नु हजुर,
सर सुन्नु न, यो मलाई आन्सर कसरी लेख्ने, लेखेर त त्यो पठाउने भन्ने चाहिँ थाहा भएन कि।
ए हो र, यसरी हेर्नु होला सर। तपाईँले मेरो त्यो स्क्रिन तपाईँले देख्नुभयो?
हजुर, तपाईँले त्यो पुस गर्नु भएको छैन कि मैले देखिनँ कि?
मैले पुस गरेँ रेशम
देखेँ सर, देखेँ ल। Name of this animal.
ल हजुर हजुर, नेम this animal भनेर भने होइन सर। अब यहाँ तपाईँले यस्तो गर्नु होला सर, त्यसैको तल गएर त्यो जुन क्वेसन देख्नु भएको छ नि सर,
हजुर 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 हजुर।
त्यसकै तल गएर तपाईँलाई यो छ नि ए भन्ने छ, हेर्नुहोस् न सर माथि,
ओके, हुन्छ हुन्छ।
त्यसलाई क्लिक गर्नुहोस् होइन सर।
हजुर।
अनि त्यसपछि यहाँ तल ल्याएर यसरी प्रेस गर्नुहोस्, यस्तो स्क्रिन यस्तो आउँछ सर। अनि यहाँ मैले चाहिँ काउ भनेर लेख्नुभयो भने हजुरले लेख्ने बित्तिकै आउँछ सर।
ओके। हजुर।
यहाँ त मैले त पुस गर्नुपर्छ होइन सर, हजुरले त लेख्ने बित्तिकै आउँछ सर।
ए हजुर, मैले लेखेँ, यो आयो त।
हजुरको नाम के सर?
रेशम थापा।
रेशम सर। यहाँ तपाईँले लेखेको आएन त सर।
हजुर हजुर। म इन्टर गर्नुपर्ने हो कि के हो?
इन्टर गर्नुहोस् त सर।
इन्टर भयो सर।
ल सर, सर आयो सर तपाईँको आन्सर।
आयो आयो, ओके। ए हजुर सर, हजुर देखेँ।
ए देख्नुभएको छ नि सर होइन स्क्रिनमा? हजुर, यसरी चाहिँ हामीले अब यो क्वेसन्सहरू चाहिँ यसरी पोस्ट गर्छौँ होइन सर, टगलमा व्हाइट बोर्ड गरेपछि।
ओके, हस्, धन्यवाद। हजुर।
अब यसरी चाहिँ हामीले अब यो एनिमल अब यसरी अब फिगरहरू होइन, अब हामी इन्टरनेटमै भइसके पछाडि अब कति फिगरहरू त हजुरले यसरी बनाउन पनि सक्नुहुन्छ यहाँबाट होइन। यो ट्रायङ्गल सरी रेक्टेङ्गल भयो, हजुरको सर्कल र इलिप्स बन्न सक्ने भयो। अब नत्र कतिपय सेपहरूलाई चाहिँ हामीले यसरी गुगल युज गरेर त्यहाँ कपी पेस्ट गरेर पनि हामीले यहाँ राख्दै उ गर्न चाहिँ सक्छौँ हजुरको क्वेसन्सहरू चाहिँ यसरी विद्यार्थीलाई सोधेर। अनि हामीले यो प्रत्यक्ष क्लासमा जुन अब्जर्भेसन गर्थ्यौँ नि स्टुडेन्टको प्रोग्रेसहरू, त्यसरी प्रत्यक्ष अब्जर्भेसन गर्नुको लागि चाहिँ यो टुल एकदमै इफेक्टिभ हुन्छ। हुन्छ सर म्याडमहरू, केही छ सर यसमा सर म्यामहरूलाई केही क्वेसन सोध्नुपर्ने?
एक्सक्युज मी सर, अनि यो ल्यापटपको लागि मात्र युज हुने हो, यो मोबाइलमा युज हुन सक्दैन?
मोबाइलमा युज हुन सक्छ म्याम। अब त्यसको लागि ब्राउजर, त्यो तपाईँ गुगल क्रोमहरू त ब्राउजरहरू हुन्छ नि म्याम,
हजुर हजुर
ब्राउजरमा जानु पर्यो। त्यो ब्राउजरमा गएर यो वेबसाइट खोल्नु पर्यो कि म्याम। एप छैन यसको, तपाईँले भने जस्तै एप्लिकेसन चाहिँ छैन होइन म्याम।
हजुर
तपाईँ ठ्याक्क त्यो गुगलहरूको क्रोमहरूको, क्रोम त हुन्छ, क्रोम हुन्छ अथवा चाहिँ ब्राउजरहरू हुन्छ नि म्याम, ब्राउजर त बुझ्नुहुन्छ नि, त्यो ब्राउजरमा गएर हजुरले ठ्याक्कै यो whiteboard.fi भनेर लेख्नुभयो भने
हजुर म चाहिँ त्योपट्टि जाँदाखेरि चाहिँ यतापट्टिको त्यो कन्भर्सेसन हजुरले जे जति भनिरहनु भएको छ नि, त्यो चाहिँ अफ हुने रहेछ कि मोबाइलमा जाँदा चाहिँ।
त्यो अहिलेलाई चाहिँ समस्या हुन्छ म्याम तपाईँलाई चाहिँ।
त्यो साउन्ड नसुनी रहेछ, म यतापट्टि मात्रै जाने रहेछु कि यो हजुरले जे जति गरिरहनु भएको छ, व्हाइट बोर्ड युज गरिरहनु भएको छ नि, त्यो मात्रै त्योपट्टि मात्रै गएँ कि म, त्यही भएर समस्या त्यहाँ आएको।
त्यो अलिकता त्यो मोबाइलमा त्यो समस्याहरू त हुन्छ, किनभने त्यो तपाईँले कि त त्यसैमा नयाँ ट्याब खोलेर गर्दाखेरि हुन्थ्यो कि म्याम, त्यसैमा नयाँ ट्याबहरू थप्दै गऱ्यो भने अहिले नयाँ नयाँमा त अप्सन्सहरू छ। मैले मोबाइलमा चाहिँ त्यति एक्सर्साइज गरेको छैन, तर सम्भव चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई म्याम। तर मोबाइलमा चाहिँ सिङ्गल टास्किङ अलिक बढी हुन्छ, त्यही भएर अलिकता अप्ठ्यारो पनि हुनसक्छ। ल ठिकै छ। We have to create group while sharing the link to student. Yes ma'am. Milan sir हजुर, यसको we have to create a group. Group हामीले क्रिएट गर्नु पर्दैन होइन सर, हामीले खालि के गर्नु पर्यो भने पछाडि आफ्नो विद्यार्थीहरूलाई चाहिँ यसरी यो माथिको जुन लिङ्क छ नि सर, मैले हजुरलाई जुन लिङ्क दिएँ नि यसरी, यस्तै गरेर तपाईँको विद्यार्थीहरूलाई चाहिँ हजुरले लिङ्क पठाइदिनु पर्ने हुन्छ। whiteboard.5/P4ZG6Z भनेर यसरी यो त ऱ्यान्डमली आउँछ है सर। हरेकचोटि हजुरले क्लासरुम क्रिएट गर्दाखेरि यो नम्बर चाहिँ ऱ्यान्डमली आउँछ, त्यही नम्बर्सहरू चाहिँ तपाईँले सेयर गर्नुपर्ने हुन्छ सर विद्यार्थीलाई। अब च्याटबाट हुन्छ कि कसरी हामी विद्यार्थीसँग कनेक्टेड हुन्छौँ यो चाहिँ पठाउनु पर्ने हुन्छ सर, अनि बल्ल हामी चाहिँ स्टुडेन्टसँग कनेक्ट हुन सक्छौँ सर। हामीले ग्रुप भनेर त्यसरी छुट्टै इमेल सिमेल बनाएर गरिराख्नु चाहिँ पर्दैन है सर। हजुरले ग्रुप बनाउनु भएको छ भने, जस्तै अब फेसबुकमा ग्रुप बनाउनु भएको छ अथवा चाहिँ कुनै ग्रुपहरू बनाउनु, मेसेन्जरमा ग्रुप बनाउनु भएको छ भने त्यसमा लगेर यो चाहिँ पेस्ट गर्न सक्नुहुन्छ सरले। यो पेस्ट गरिदिनुहोस् अनि विद्यार्थीहरूले यही कपी गर्दै आफ्नो ब्राउजरमा राख्दै they will come to the class sir. Milan sir त्यसरी हुन्छ है सर। हुन्छ, thank you है सर। अब यति भन्दा भन्दै अब मैले आज भन्नुपर्ने कुरा त धेरै छ सर, त्यही भएर अर्को एउटा टपिक पनि म सुरु गरिहाल्छु। अलिकता हजुरहरूलाई यसमा अलिकता एक्सर्साइज गर्नु होला। यो क्लास सकिसके पछाडि पनि यहाँ टुल हामी यो स्लाइडहरू मेरो एभाइलेबल नै हुन्छ, एकचोटि एक्सर्साइज गर्नु होला सर। अनि केही समस्या पऱ्यो भने मसँग इमेल छ, त्यो मेरो इमेलमा एकचोटि क्वेसन्सहरू राख्नुभयो भने म I will be very happy to answer your queries है सर। सर म्याडमहरू हजुरहरूलाई केही पनि प्रश्न छ योसँग रिलेटेड भन्यो भने म एकदमै खुसी हुन्छु हजुरहरूलाई सहयोग गर्नको लागि सर। ल त्यही सर म्याडमहरू, त्यही भन्दै मैले म अलिकता अगाडि बढौँ। यो 3:40 पनि भइसक्यो सो हाम्रो यो फेरि 4 बजी सेसन कम्प्लिट गर्नुपर्छ। यो हजुरलाई भनिराख्दा अब हजुरलाई म अर्को एउटा, अब म यहीँ अघि नै मैले भनेँ सरहरूलाई, अब यसरी गर्दै जान्छ, हामीले यसरी प्रश्नहरू राखेर टिचर पठाउँछौँ अनि विद्यार्थीले चाहिँ अब जसरी आन्सर दिन्छ, आन्सर दिइसके पछाडि यसरी आन्सर दिनुहुन्छ उहाँहरूले र त्यो आन्सरहरू चाहिँ यसरी हामीलाई चाहिँ हाम्रो व्हाइट बोर्डमा भिजिबल हुन्छ। अब यहाँ यो बोर्ड, यसमा व्हाइट बोर्डमा हामीले गर्न सक्ने अरू पनि धेरै छ होइन। हाम्रो निड अनुसार, हाम्रो आवश्यकता अनुसार चाहिँ हामीले यसलाई युटिलाइज गर्न सक्छौँ। इभन हायर क्लासेसहरूमा पनि हामीले राख्न सक्छौँ, इक्वेसन्सहरू दिन सक्छौँ त्यहाँ। सो यसलाई चाहिँ हामीले एकदमै डिफ्रेन्ट तरिकाले युटिलाइज गर्नु चाहिँ सक्छौँ। तर यो चाहिँ हजुरको चाहिँ अनलाइन इन्भाइरोमेन्ट हो होइन, यसको लागि चाहिँ हजुरलाई इन्टरनेट चाहिँ रिक्वायर्ड हुन्छ र यसलाई चाहिँ लाइभली बनाउनको लागि, सिन्क्रोनस गर्नुको लागि चाहिँ हजुर हामी सबै चाहिँ जो जोसँग कनेक्टेड हुनुपर्ने हुन्छ उहाँहरू सबै इन्टरनेटको कनेक्सनमै हुनुपर्छ। सो यति भन्दै अब मैले हजुरहरूलाई चाहिँ अर्को एउटा म्याथको टुल्सहरू चाहिँ हजुरलाई अर्को सिकाउन खोजेँ। यसलाई चाहिँ हामीले यो म्याथ लर्निङ सेन्टर भन्ने एउटा वेबसाइट छ, यो वेबसाइटमा चाहिँ यो एप्लिकेसनहरू तपाईँलाई फ्रीमा दिन्छ। यो चाहिँ फ्री टुल्सहरू हो है। यो टुल्सहरू तपाईँले मजाले चलाउन सक्नुहुन्छ। अब कति भयो हामीले अब आजकल त जे कुरा पनि हामीले टच एन्ड फिल गरेर पढाउने भन्ने चाहिँ जुन अब बेसिक लेभलमा चाहिँ स्पेसली अझ टच एन्ड फिल गरेर पढायो भने चाहिँ त्यो शिक्षा चाहिँ अलिकता दिगो हुन्छ भन्ने आजको जुन प्रस्पेक्ट छ, त्यही कुरालाई हामीले सहयोग गर्नको लागि चाहिँ यो टुल्सहरू पनि इफेक्टिभ हुन्छ। जस्तै हजुरहरूले फिजिकल्ली टुल्सहरू किन्नुभयो भने त्यो भाँचिने टुट्ने त्यसलाई मेन्टेन गरिराख्न पनि गाह्रो। अब हामीले आइसिटी बेस्ड टुल भयो भने फाइदा के हुन्छ भन्यो भने अब त्यो भाँचिने टुट्ने खालको समस्याहरू भएन, अब जहिले पनि त्यसलाई चाहिँ हामीले युटिलाइज गर्नु चाहिँ सक्यौँ। अब यो म्याथ लर्निङ सेन्टर भनेर यो एउटा वेबसाइट छ, यो वेबसाइटमा चाहिँ यहाँ डिफ्रेन्ट टुल्सहरू छ हजुरहरूको। अब मैले यसरी यो म्याथ लर्निङ सेन्टर भनेर मैले यसलाई क्लिक गरेँ। अब यहाँ हेर्नु होला, यसको एड्रेस चाहिँ यही हो है, mathlearningcentre.org/apps भन्ने छ। यो गऱ्यो भने त यसलाई यसमा डिफ्रेन्ट एप्लिकेसन्सहरू यसले लिस्ट आउट गर्छ है। मैले तपाईँलाई एक दुईवटा कुराहरू चाहिँ सिकाउँछु, अरू कुराहरू चाहिँ अब यो सागर जस्तो हो, यसमा चाहिँ अब तपाईँहरूलाई अब यहाँमध्ये कुन कुन इन्ट्रेस्टिङ लाग्छ हजुरहरू आफैले एकचोटि हेर्नु भएर एक्सप्लोर गर्नुभयो हुन्छ। म एक दुईवटा कुराहरू चाहिँ आज हजुरलाई सिकाउन चाहिँ खोज्छु। अब यो एलएमएस यसमा चाहिँ हाम्रो यसमा चाहिँ फर्स्टमा चाहिँ मैले तपाईँलाई जियो बोर्ड भनेर एउटा यो जियो बोर्ड त हामीले धेरैले चलाइराखेको छौँ होइन। सो हाम्रो ओपन मैले यो वेबमै देखाउन खोजेँ है हजुरलाई। सो मेरो स्क्रिन देखिराख्नु भएको छ होला हजुरहरूले। यो चाहिँ जियो बोर्डको एउटा ऊ भयो। जियो बोर्ड भने पछाडि जनरली जोमेट्रिकल बोर्ड भन्छौँ हामीले। यहाँ चाहिँ डिफ्रेन्ट सेप्सहरू बनाउनु पर्यो भने चाहिँ जनरली यस्तो बोर्डहरू युज गर्छौँ। अब यो फिजिकली भन्यो भने यसो यो हजुरको यो प्लास्टिकको हुन्छ र तपाईँहरूलाई डिफ्रेन्ट रबर ब्यान्ड्सहरू दिन्छ विद्यार्थीहरूलाई। अनि विद्यार्थीहरूलाई हामीले चाहिँ ट्रायङ्गल बनाऊ, त्यसको रिफ्लेक्सन गर, यस्तो कुराहरू यावत कुराहरू सिकाउनु पर्यो भने चाहिँ विद्यार्थीहरूले ह्यान्ड्स अन एक्सपिरियन्स होइन, उसले आफैले त्यो टुल लिएर आफैले चाहिँ काम गरेर त्यो कुराहरू चाहिँ सिक्छ। जस्तै एरिया नाप्ने कुराहरू, पेरिमिटर भनेको के हो, प्रत्यक्ष हामीले त्यो कुराहरूलाई चाहिँ यहाँबाट सिकाउन चाहिँ सक्छौँ म्याथमा है। सो त्यसको लागि चाहिँ जनरली हामीले यो टुल युज गर्छौँ र यसमा तपाईँले हेर्न सक्नुहुन्छ। यसको लागि मैले एकचोटि फेरि हजुरहरूलाई भने, मैले यहाँ पनि तपाईँहरूलाई यो लिङ्क दिइराखेको छु है। सो यो लिङ्कमा क्लिक गर्नुभए पछाडि हामी यो वेबसाइटमा पुग्छौँ र यो वेबसाइटमा हजुरहरू तल जानुभयो भने चाहिँ यहाँ डिफ्रेन्ट एप्लिकेसन्सहरू छ। अब यो डिफ्रेन्ट एप्लिकेसन्सहरूको आफ्नो आफ्नो महत्त्व छ होइन। सो मैले चाहिँ यहाँ दुई तिनवटा एप्लिकेसन्सहरू हजुरलाई भन्न खोज्छु। सो यसमा चाहिँ जियो बोर्ड भन्ने छ है। यसमा चाहिँ तपाईँले यो ओपन वेब एप भन्यो भने यो चाहिँ यसरी खुल्छ। यो चाहिँ यो खुल्नको लागि चाहिँ तपाईँलाई इन्टरनेट नै आवश्यकता हुन्छ होइन। मलाई चाहिँ इन्टरनेट चाहिँदैन, मैले आफ्नै उसमै यसमै डाउनलोड गर्छु भन्यो भने यसरी यहाँ क्रोम स्टोर भन्ने छ है। तपाईँले यदि गुगल क्रोम ब्राउजर चलाउनुहुन्छ भन्यो भने यहाँ तपाईँले यो एप्लिकेसन्सहरू यसरी उ गर्न चाहिँ डाउनलोड गर्न चाहिँ सक्नुहुन्छ। यहाँ एड टु क्रोम भनेर भन्यो अनि एड एप भनेर यसरी चाहिँ हाम्रो यहाँ चाहिँ उ चाहिँ हुन्छ, हजुरको डाउनलोड चाहिँ हुन्छ। अनि त्यहाँ हेर्नुहोस् त, मैले डाउनलोड गरिसके पछाडि अब मेरो यो एप्स भनेर क्रोम कोलन डबल सलन गरेर एप्स राख्छु भने यहाँ हेर्नु त, यहाँ जियो बोर्ड भन्ने एप्स चाहिँ आयो। अब यो भनेको चाहिँ तपाईँको अफलाइन मोडमा, यो हजुरहरूले देखिराख्नु भएको छैन होला, अर्को स्क्रिन खुल्यो। सो यो चाहिँ अफलाइन मोडमा चाहिँ यसरी हामीले देखाउन चाहिँ सक्छौँ। अब यसमा काम गर्ने कसरी भन्यो भने तपाईँको यहाँ डिफ्रेन्ट रङ्गी बिरङ्गी कलर्सहरू रबर ब्यान्ड्सहरू छ है। र एउटा रबर ब्यान्डलाई मैले लिने, यसरी हेर्नुहोस् है, यो मैले क्लिक गर्छु, यसलाई चाहिँ यो तलको मेरो माउसले चाहिँ मैले क्लिक गर्छु, त्यसपछि यसरी उठाउँछु र एउटा निडल, यो मैले यसलाई निडल भने यसलाई त्यसमा लगेर यसरी पोइन्ट गरेँ। अब यसरी चाहिँ मैले यसमा अब लेटेस्ट चाहिँ मलाई चाहिँ ट्रायङ्गल बनाउनु मन लाग्यो होइन, यसरी ट्रायङ्गल बनाउन सकेँ। मलाई रेक्टेङ्गल बनाउनु मन लाग्यो, यसरी रेक्टेङ्गल बनाउन सकेँ होइन। मलाई अब डिफ्रेन्ट पोलिगोनल सेप्सहरू बनाउन मन लाग्यो भने त्यही अनुसार चाहिँ हामीले के गर्नु सकिन्छ भन्यो भने यो यसलाई चाहिँ यस्तै इलास्टिकलाई यो हाम्रो यो रबर ब्यान्डलाई चाहिँ युज गर्दै यसलाई चाहिँ हामीले बनाउन चाहिँ सक्छौँ। जस्तै लेटेस्ट चाहिँ अब मैले चाहिँ के गरेँ भने पछाडि एकचोटि यो एउटा ट्रायङ्गल बनाएँ होइन। यो ट्रायङ्गलको चाहिँ मलाई रिफ्लेक्टेड ट्रायङ्गल कस्तो हुन्छ भनेर मलाई थाहा पाउन मन लाग्यो। यसलाई रिफ्लेक्सन भने चाहिँ यसको ठ्याक्क मिरर इमेज कस्तो हुन्छ यसको भनेर मैले पत्ता लगाउन मन लाग्यो भने चाहिँ लेटेस्ट चाहिँ मैले यसलाई यता हेर्नुहोस् है। अब यहाँ मैले यो हेर्न सक्नुहुन्छ, यो मैले पेन सेप डिभाइसलाई चाहिँ यसरी क्लिक गरेको, यसरी क्लिक गरेर त्यस पछाडि मैले यहाँ यसरी रातो राखेको है, यो मेरो ऐना भयो भनेर कन्सिडर गरेँ। अब गरिसके पछाडि यसलाई हेर्नुहोस्, यसलाई एकैछिन मैले छोडिदिएँ। अनि त्यस पछाडि चाहिँ अब यसलाई मैले सेलेक्सन गरेँ। अब यहाँ हेर्नुहोस् है, यसको कपी गर्नु पऱ्यो, यसको डुप्लिकेट निकाल्नु पऱ्यो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ कपी गर्ने, कपी गरेँ। अब यो कपी गरिसके पछाडि यसलाई ठ्याक्क मैले लगेर यहाँ चाहिँ राखेँ है। अब यहाँ हेर्नुहोस्, अब यसलाई यहाँ राखेँ। अब मैले यसलाई यसरी चाहिँ यसरी रोटेट गर्न सक्छु हेर्नुहोस् है, यसलाई यसरी रोटेट गर्न सक्छु, यसलाई चाहिँ तपाईँको यसलाई चाहिँ यसरी उल्टो गराउन सक्छु होइन। अब यहाँ हेर्नुहोस् त, यसलाई यसको अब तपाईँको रिफ्लेक्टेड इमेज कस्तो हुन्छ, यसको चाहिँ मिरर इमेज कस्तो हुन्छ भन्यो भने यसरी चाहिँ तपाईँको के हुने भयो, यो ट्रायङ्गललाई यो ऐना राख्यो भने चाहिँ कस्तो देखिन्छ ऐनामा भन्यो भने this is how the object is going to be seen. अब यसरी हामीले यस्तो कुराहरू चाहिँ जियो बोर्डमा प्रत्यक्ष विद्यार्थीहरूलाई यो युज गरेर नै सिकाउन चाहिँ सक्छौँ। ठिक छ, हजुरहरूले अब यसरी चाहिँ हामीले विद्यार्थीहरूलाई अब यो जियो बोर्डहरू अलिकता अब हामीले पनि डिफ्रेन्ट कुराहरूलाई सिकाउन चाहिँ सक्छौँ हामीले। जस्तै कतिपय केसमा चाहिँ हामीले यो एरियाहरू जस्तै यहाँ एक्चुली म क्लियर गरेँ यसलाई, मैले यहाँ यतापट्टि यो हेर्नुहोस्, यसलाई स्टार्ट ओभर भन्यो भने यो सबै पुरानोलाई क्लियर गरिदिन्छ यसले। अनि त्यस्तै गरी यहाँ डिफ्रेन्ट कन्टेन्टहरू छ है, यो कस्तो बनाउनुहुन्छ, कस्तो जियो बोर्ड चाहिएको तपाईँलाई, आफूलाई रिक्वायरमेन्ट अनुसार हामीले यो चुज गर्न सक्छौँ। अब यहाँ गरेर मलाई चाहिँ कतिपय कन्टेक्स्टमा हामीले चाहिँ अब यो एरिया निकाल्न पनि सक्छौँ। जस्तै यसलाई मैले यसरी डिफाइन गरेँ, यस्तो एउटा रेक्टेङ्गल बनाएँ। अब यो रेक्टेङ्गलको एरिया कति छ भनेर मलाई नाप्नु पर्यो र मलाई क्वेसन के दियो भने पछाडि यो यति एरिया भनेको चाहिँ एक स्क्वायर युनिट हो भनेर मलाई चाहिँ डिफाइन गरेँ। यो एक निडल लेन्थ र एक निडल यो चाहिँ यति होइन, यो चाहिँ तपाईँको विड्थ र यो लेन्थ भएको कन्टेक्स्टले चाहिँ यसलाई चाहिँ अब यहाँ मैले डिफाइन गरेँ, यो चाहिँ एक युनिट अनि यो चाहिँ एक युनिट भने पछाडि अब यो रेक्टेङ्गलको अब त्यो हिसाबले चाहिँ यो चाहिँ एक square 1 into 1 1 square unit हुन्छ भने अब यो रेक्टेङ्गलको साइज कति छ भनेर डिफाइन गर्नु पऱ्यो होइन। सो त्यसरी हेर्दाखेरि त तपाईँको हेर्नुहोस् त एउटा यो चारवटा किल्लाको एउटा यो भयो होइन, यसरी यो 1 भयो, यो 1 भयो होइन, सिमिलरली यो पनि 1 भयो, यो पनि 1 भयो होइन। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ भने पछाडि यो 1 1 स्क्वायर युनिट भन्छ, 1 + 1। अब यो तपाईँको टोटल कति स्क्वायर युनिट भयो भने पछाडि यो रेक्टेङ्गलको साइज चाहिँ अब कति हुन्छ यसरी प्रत्यक्ष मेजर गरेर हामीले चाहिँ जियो बोर्डमा त्यसलाई हेर्न सक्छौँ होइन। सो यो भनेको चाहिँ 2 स्क्वायर युनिट हुन्छ भनेर यसरी चाहिँ विद्यार्थीहरूलाई हामीले प्रत्यक्ष इन्भल्भ गराएर पनि यो टुल चाहिँ हामीले चलाउन चाहिँ सक्छौँ। हजुरहरूबाट पनि केही प्रश्न आओस् म्याम सर, यो टुलसँग रिलेटेड केही हजुरहरूलाई क्वेसन्सहरू छ भने प्लिज। यो जियो बोर्ड भन्ने टुल हो, यसको लागि चाहिँ हामीले मैले हजुरलाई फेरि एकचोटि रिपिट गरेँ, मैले यहाँ हजुरको मैले यहाँ यो मेरो स्लाइडमा पनि यहाँ मैले ऊ दिइराखेको छु हजुरलाई लिङ्क। यो लिङ्कमा जानुभयो भने यसरी तपाईँले यहाँ टुल्सहरू देख्न सक्नुहुन्छ। मैले दुईवटा अप्सन भने यसलाई तपाईँले वेब यहीँ ब्राउजरमा खोलेर अनलाइन काम गर्न पनि पाइयो, अदरवाइज क्रोम, अब मैले अफलाइन काम गर्न पनि पाउँछु। त्यसको लागि चाहिँ मसँग ब्राउजर क्रोमको ब्राउजर हुनु पऱ्यो है, गुगल क्रोम चाहिँ तपाईँले इन्स्टल गरेको हुनु पऱ्यो। गुगल क्रोम इन्स्टल गर्नु भएको छ भने यो टुल चाहिँ हजुरले चलाउन सक्नुहुन्छ। सो यसरी चाहिँ हामीले यो टुल्सहरूलाई चाहिँ यसरी चाहिँ हामीले युटिलाइज गर्छौँ। सो यसरी चाहिँ हामीले एरिया निकाल्ने यस्तो कुराहरूको लागि हामीले युज गर्न सक्छौँ। अब तपाईँलाई यसको बारेमा अझ बढी जान्नुपर्ने छ, अब अलिअलि ट्युटोरियल्सहरू हेर्नुपर्ने छ भने तपाईँले यहाँ यसमा जानुभयो भने यहाँ तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ, यसमा ट्युटोरियल्सहरू पनि उनीहरूले दिएको छ है। यो भिडियो ट्युटोरियल्सहरू छ, यसलाई तपाईँले प्ले गरेर हेर्न सक्नुहुन्छ र आफ्नो कन्भिनियन्ट अनुसार चाहिँ अब के कामको लागि चाहिँ यसलाई मैले प्रयोग गर्न सक्छु भन्ने कुरा चाहिँ तपाईँले आफैले पनि एक्सप्लोर गर्न सक्नुहुन्छ है। जस्तै कुनै सेप्सहरू बनाउनलाई पनि हामीले स्टुडेन्टलाई दिन सक्छौँ, जस्तै प्यारललोग्राम बनाउनु पऱ्यो भने होइन, सो हामीले प्यारललोग्राम्सहरू बनाउनु पऱ्यो भने पनि हामीले यसलाई डिफ्रेन्ट तरिकाले चाहिँ यसलाई गराउन चाहिँ सक्यौँ। एरिया नाप्ने, पेरिमिटर नाप्ने यस्तो कुराहरूको लागि पनि हामीले के गर्न सक्छौँ भने पछाडि यसलाई चाहिँ हामीले यसरी यसलाई चाहिँ हामीले डिफ्रेन्ट तरिकाले यसरी चाहिँ हामीले के गर्न सक्छौँ भने पछाडि हजुरको यसरी युटिलाइज गर्नु चाहिँ यसलाई हामीले सक्छौँ। सो यसरी चाहिँ हाम्रो यहाँ हेर्नुहोस्, यसरी चाहिँ जनरली प्यारललोग्राम बनाउने, रेक्टेङ्गल बनाउने, यसरी चाहिँ हामीले जनरली यो जियो बोर्ड थ्रु चाहिँ हामीले गर्न सक्ने भयौँ। भन्नुहोस्, कसैलाई केही क्वेसन छ भने प्लिज। यसमा हजुरहरू पनि अलिक बढी इन्भल्भ हुनुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। अब यो ठ्याक्क तपाईँहरू फेरि मोबाइलहरू हुन्छ के हुन्छ, अनि त्यसले गर्दा ठ्याक्क चलाउन चाहिँ गाह्रो हुन्छ। ल्यापटप भइदिएको भए चाहिँ अथवा चाहिँ कम्प्युटर डेस्कटप भइदियो भने पनि सजिलो हुन्थ्यो एकदमै।
सर, हामीले हेर्ने हजुरको स्क्रिनलाई जुम गर्ने कसरी?
यो फुल स्क्रिनमा जानुहोस् न सर, यसरी यो मैले देखिराख्नु भएको छ नि, यो तिनवटा थोप्ला छ नि सर।
हजुर।
यसलाई प्रेस गर्नुभयो भने यहाँ चाहिँ फुल स्क्रिन भन्ने हुन्छ सर। अहिले त मेरो फुल स्क्रिनमा छ, त्यही भएर एक्जिट भयो, नत्र हजुरको यहाँ चाहिँ फुल स्क्रिन भन्ने यसरी आउँछ सर।
जगत सर, सरी धीरज सर, मैले एउटा कुरा एड गरिदिएँ फेरि है, I'm sorry.
हजुर हजुर।
जहाँ धीरज सरको फोटो छ वा बोलिराख्नु भएको छ त्यहाँ क्लिक गर्नुहोस् अनि फुल स्क्रिनमा जानुहोस्। धीरज सरको फोटोमा क्लिक गर्नुहोस् अनि सरले भनेकै थ्री डटबाट चाहिँ फुल स्क्रिनमा जानुहोस्। ओके।
यसरी चाहिँ हामीले फुल स्क्रिनमा गएर आफ्नो कामहरू चाहिँ गर्न सक्छौँ। हजुरहरू कसैलाई यो जियो बोर्डसँग रिलेटेड केही क्वेसन्सहरू छ भने प्लिज है। यसरी चाहिँ हामीले यो म्याथमेटिक्सहरूमा, यो ज्योमेट्रीहरूमा चाहिँ हामीले यसलाई चाहिँ युटिलाइज गर्नु चाहिँ सक्छौँ। त्यस्तै गरेर हजुरहरूलाई म अर्को दुईवटा टुल्सहरू भन्ने छ। यो समय चाहिँ आज एकदमै थोरै भयो। यो जियो बोर्डको लेआउट मैले यही कुरा भने हजुरलाई। Thank you Resham sir.
त्यो क्वेसन त आएको राम्रो हो सर, यो अलिक क्युरियोसिटी भयो भने क्वेसन आउँछ भन्छ हामीले। ल ठिकै छ सर। अब यो अलिअलि घडीहरूको बारेमा, यो टाइमहरू हामीले स्कुलमा टाइमहरू सिकाउनु पर्यो भने पनि जनरली अलिकता यसमा एउटा टुल छ होइन, यो म्याथ क्लक भन्ने, म त्यसको बारेमा पनि अलिकता हजुरलाई इलस्ट्रेट गरिदिन्छु।
सर एकैछिन है, म एउटा प्रश्न गर्न चाहेँ हजुरलाई।
हजुर हजुर, सरी।
जसरी यो जियो बोर्ड युज गर्ने भन्यौँ नि हामीले चाहिँ, यो चाहिँ आफैले मात्र टिचरले मात्र युज गर्ने कि युज गरेर देखाउने कि स्टुडेन्टलाई पनि युज गर्ने? जस्तै हामीहरूले अघि व्हाइट बोर्ड F5बाट स्टुडेन्टलाई युज गर्न सकेका थियौँ नि होइन?
हजुर हजुर म्याडम।
त्यसरी नै यो जियो बोर्डमा चाहिँ हामी युज गर्न सक्छौँ कि सक्दैनौँ?
सक्छ म्याम, क्या सक्छ सक्छ म्याम। मैले त्यो कुरा हजुरलाई भन्दै भनेको थिएन। सुषमा भण्डारी म्याम एकदम सक्छौँ। यो हजुरले अब मैले जस्तो तरिकाले क्लास पढाउनु भएको छ स्क्रिन सेयर गरेर भने पनि काम लाग्यो होइन म्याम? होइन, तपाईँलाई चाहिँ मैले गरेको कुरा विद्यार्थीलाई पनि तपाईँलाई सेयर गर्न मन लागेको छ यही ठ्याक्क काम भन्यो भने पहिला जस्तै यहाँ हेर्नुहोस् है म्याम, मेरो स्क्रिन देखिएको छ नि होइन म्याम?
हजुर देखिएको छ सर।
यो लक छ नि म्याम, लकको साइडमा एउटा अर्को एउटा बटन छ होइन म्याम, यो लकको साइडमा यो सेयर भन्ने बटन हो म्याम। यो सेयर भन्ने बटनलाई हजुरले प्रेस गर्नुहोस् होइन म्याम, अनि त्यस पछाडि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो सेयर लिङ्क भन्ने छ कि म्याम?
हजुर हजुर देखिए
अनि होइन, अनि अब यो हजुरलाई मैले एकचोटि कन्ट्रोल सी गरेँ, अनि एकचोटि हजुरले प्र्याक्टिस गर्नु, एकचोटि च्याटमा आउनुहोस् त म्याम, च्याट हेर्नुहोस् त, मैले तपाईँलाई एउटा लिङ्क पठाइदिएछु, तपाईँले एउटा लिङ्क पठाइदिएको छु म्याम। त्यो लिङ्कलाई कपी गरेर पेस्ट गर्नुहोस् त।
मेरो मोबाइल हो कि त्यही भएर समस्या छ।
ए अँ, तपाईँले यसलाई ठ्याक्कै यसरी कपी गरेर मैले यहाँ देखाइदिन्छु है म्याम। यसलाई मैले कपी गरेँ, अनि त्यस पछाडि मेरो एउटा ट्याब खोलेँ, अनि मैले फेरि प्रेस गरेँ है म्याम यसलाई यसरी, त्यसलाई पेस्ट गरे पछाडि ठ्याक्क तपाईँले मैले जे काम गरेको थिएँ नि म्याम, ठ्याक्क त्यही स्क्रिन आउँछ क्या यहाँ।
हजुर
होइन म्याम, आफूले गरेको कामहरू पनि सेयर गर्न मिल्छ अघि नै जस्तो।
हजुर, त्यो सेयर गरेपछि चाहिँ स्टुडेन्टले पनि गर्न पायो होइन?
हजुर हजुर हजुर, स्टुडेन्टले गरेको काम मलाई देखाऊ भनेर भन्नु पर्यो भने स्टुडेन्टले यसरी आफ्नो कामहरू देखाउन सक्ने भयो म्याम, उसले यसरी लिङ्क प्रोभाइड गर्दै।
हजुर
यसरी चाहिँ हामीले उसले गरेको कामहरू चाहिँ हेर्न सक्छौँ म्याम। यसरी यो सेयरिङ भन्ने अप्सन चाहिँ छ यसमा म्याम।
ए हस् सर, हस्, thank you sir.
Welcome welcome. अब यति भनिराख्दा अब हाम्रो टाइम चाहिँ अलि टाइट भयो म्याम, अब त्यही भएर म अलिकता यो कन्टेन्ट त हेर्न जाम होइन, सुरु गरे पछाडि तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ अनि हजुरहरूले पनि आफै हेरिहाल्नुहुन्छ, मलाई थाहा छ। यो म्याथ क्लक भन्ने एउटा छ, हामीले त्यो जनरली टाइमहरू स्कुलमा बच्चाहरूलाई सिकाउँदाखेरि अलिकता त्यो घडी नै राखेर प्रत्यक्ष सिकाउँदा अझ बुझिन्छ होइन। अनि त्यही कुरालाई अझ क्लियरली गराउनको लागि चाहिँ यही जियो बोर्डमा हाम्रो यो यसमा म फेरि यो ब्याक गएँ एकचोटि, यहाँ तपाईँको म्याथ क्लक भन्ने छ म्याम, यो म्याथ क्लक भन्ने। सो यो म्याथ क्लकलाई हेर्नुहोस् र यहाँ चाहिँ हामीसँग यो अब घडीहरूको बारेमा चाहिँ अब घडी अब स्टुडेन्टहरूलाई 12 15 12 15, अब जस्तै मैले यहाँ एउटा क्लक लेखेँ, डिफ्रेन्ट क्लक्सहरू छ, एउटा क्लक चाहिँ मैले राखेँ। अब यो क्लक यसरी आयो। अब यहाँ यो घडीमा चाहिँ अब विद्यार्थीहरूलाई यो 12:41 बज्यो बज्दाखेरि यो घडीमा कस्तो देखिन्छ भनेर हामीले प्रत्यक्ष विद्यार्थीहरूलाई चाहिँ यो घडीमा प्ले गराउन चाहिँ सकिन्छ म्याम। अब जस्तै यो चाहिँ अहिले 12 बजिरहेको छ, अब ल let us से 1:40 भन्यो भने यसरी सर्ट ह्यान्डलाई 1 राखेँ। अब विद्यार्थीलाई जानिसके पछाडि अब यो चाहिँ हुने भयो। यसरी चाहिँ विद्यार्थीलाई प्रत्यक्ष त्यो हामीले घडी स्कुलहरूमा सिकाउँदाखेरि ठ्याक्क घडी घुमाइ घुमाइ सिकाउँथ्यौँ म्याम, एक्ज्याक्टली सर म्यामहरू। यस्तै गरेर हामीले चाहिँ यो विद्यार्थीहरूलाई चाहिँ हामीले यसरी चाहिँ यो घडीहरू चाहिँ मा इन्भल्भ गराएर चाहिँ यो टाइमहरू सिकाउन चाहिँ एकदमै सजिलो हुन्छ। त्यसको लागि चाहिँ यो म्याथ क्लक भन्ने टुल चाहिँ हामीले युज गर्न सक्छौँ। अनि त्यस्तै गरेर हजुर हजुर
एकदम इफेक्टिभ लाग्यो सर यो म्याथ क्लक चाहिँ।
हजुर, अब यो मैले हजुरलाई एकदमै फास्ट भनिरहेको छु है म्याम। यसमा हजुरहरू एकचोटि मैले सुरु गरे पछाडि तपाईँहरूलाई यहाँ धेरै कुराहरू छ यहाँ होइन, यो बेसिक कुराहरू त कमनै भयो होइन हजुरको। ठ्याक्क अब यो अब यहाँ डिजिटल घडी छ, ठ्याक्कै आन्सर चेक भनौँ न हजुरले यसरी डिफाइन गर्दाखेरि कतिपय कन्टेक्स्टमा हामीले यो गियर्ड वाच भनेर यसरी डिफ्रेन्ट घडीहरू हामीले यसरी डिफाइन गरेर घडीहरूले टाइमिङ साइमिङ गराउन चाहिँ एकदमै सजिलो हुन्छ यसलाई चाहिँ। अब जस्तै कतिपय कन्टेक्स्टमा चाहिँ तपाईँको यो अब यहाँ तपाईँको कतिपय कन्टेक्स्टमा चाहिँ हामीले यसरी यो ठ्याक्क यो तपाईँको टाइम Hour hand, यसरी मिनट ह्यान्ड, our hand, यसरी चाहिँ हामीले डिफाइन गर्नु चाहिँ सक्छौँ। अब यो गियर वाच भनेर यसरी डिफाइन गरेको छ, यसरी डिफाइन यो गियर वाचमा चाहिँ तपाईँको देख्न सक्नुहुन्छ। यो डिजिटल पनि हामीले यहाँ राख्न सक्छौँ है म्याम। अब यहाँ यसरी यो 12 बज्यो, अब ठ्याक्क यहाँ तपाईँले 1:40 भन्यो भने यहाँ ठ्याक्क यसरी चाहिँ तपाईँको ठ्याक्क यहाँ 1:39, 1:40 यसरी चाहिँ आउँछ म्याम। यसरी भेरिफाई गर्ने अथवा चाहिँ हामीले अर्को एउटा यो टुल पनि छ होइन, अब जम्प गर्न पनि सक्छौँ। जस्तै जम्प कति मिनटले जम्प गर्ने भनेर यहाँ डिफाइन गर्न सकिन्छ क्या हामीले रन गर्ने। अब तपाईँको जम्प गर्ने भने पछाडि तपाईँको ठ्याक्क यो, अब यो तपाईँको ठ्याक्क जम्प टु यहाँ भनेर अब मैले लेटेस्ट चाहिँ 50, अब जम्प टु 350 भनेर ठ्याक्क यहाँ यसरी इन्ट्री गऱ्यो भने चाहिँ यहाँ हेर्नुहोस् ठ्याक्कै यो जम्प चाहिँ हुन्छ। यसरी पनि अब यो ठ्याक्क आइडियाहरू चाहिँ यसरी गर्न चाहिँ सक्छ होइन। यसरी चाहिँ हामीले यो क्लकहरू चाहिँ युटिलाइज गर्न चाहिँ सक्छौँ। र विद्यार्थीहरूलाई अब धेरै जसो समस्या भनेको अलिकता ज्यामितिमा स्पेसली यो हामीले ज्योमेट्रीहरू पढाउने बेलामा चाहिँ अलिकता सेप्सहरूको बारेमा चाहिँ अलिकता क्युरियोसिटी सानो बच्चाहरूलाई गराउनको लागि चाहिँ एउटा टुल छ अर्को, प्याटर्न सेप भन्ने एउटा टुल छ म्याम, सर म्यामहरू, त्यो टुल्सहरू पनि हजुरले हेर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले जियो बोर्ड, हामीले यहाँ धेरै कुराहरू छ है, हजुरहरूले एक्सप्लोर, यो सबै फ्री अफ कस्ट हो। यसमा यो उहरू पनि छ। यहाँ प्याटर्न सप भन्ने छ, सेप्स भन्ने छ, यो पनि म एकचोटि हजुरहरूलाई देखाउन खोजेँ है। यो अब्जेक्ट्सहरू चाहिँ ठ्याक्क यो ठ्याक्क यिनीहरूलाई बनाउने बेलामा अब्जेक्टसँग रिलेटेड, जस्तै यो ट्राइङ्गल, अब भनौँ न हजुरको रेक्टेङ्गल कस्तो हुन्छ, अब यो होइन, यो तपाईँको हेक्सागन भयो। अब यस्तै भएर अब अब्जेक्टहरू विद्यार्थीलाई चाहिँ एकचोटि अब यहाँ विद्यार्थीलाई चाहिँ अलिकता क्युरियोसिटी दिने कि अब असाइनमेन्ट जस्तो गर्नु पऱ्यो भने यो त तिमीलाई यो अब्जेक्ट दिएको छ, यो अब्जेक्ट चाहिँ यहाँ भएको अब्जेक्टहरूले फिल गर भन्ने जस्तो कि म्याम। अब यसरी चाहिँ हामीले त्यसलाई विद्यार्थीहरूलाई यसरी टास्क दिन सक्छौँ कि विद्यार्थीहरूले अब भनौँ न हजुरको ठ्याक्क क्युरियोसिटी हुन्छ, अब यसरी बनाएँ, अब यहाँ बिचमा फिल गर्ने भने त के हो त, अब ट्राइङ्गल यसरी फिल गर्नु पऱ्यो नि। अब यसरी चाहिँ हामीले यो विद्यार्थीहरूलाई यो सेपसँग रिलेटेड कुराहरू हुन्छ नि हजुरको, यसरी चाहिँ हामीले यो दिन चाहिँ सक्छौँ म्याम। यसरी अब यो डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू यसरी यो चाहिँ मैले अहिले विद्यार्थीलाई दिएको टास्क जस्तो हो है म्याम, यो टास्कहरू हो सर म्यामहरू। अब यसलाई यो टास्कहरूलाई चाहिँ यसरी चाहिँ हामीले टक्क दियो। अब के के डिफ्रेन्ट सेप्सहरू लाग्छ भनेर हामीले यहाँबाट चाहिँ हजुरको ठ्याक्क मेजर गर्न सक्छौँ कि जस्तै यो भयो, अब यहाँ यसलाई त रोटेट गर्नुपर्छ नि हजुरको, यो उल्टो गराएपछि बल्ल यहाँभित्र तपाईँको इन्ट्री हुने भयो। यसरी अब यो ठ्याक्क यो गर्नु पऱ्यो भने यसरी यसलाई चाहिँ हामीले यसरी ट्याक्क होइन हजुरको यो सेपसँग चाहिँ विद्यार्थीलाई प्ले गर्नुको लागि चाहिँ यो प्याटर्न सेप्स भन्ने पनि यो एप्लिकेसन छ। यो एप्लिकेसन पनि हजुरहरूले युटिलाइज गर्न सक्नुहुन्छ होइन। यसरी चाहिँ हामीले यो विद्यार्थीहरूलाई अब ठ्याक्क यो सेप्सहरूसँग चाहिँ अलिकता अलिक क्युरियोसिटी हुने, अनि त्यसपछि विद्यार्थीहरूलाई अलिकता क्रिएटिभ हुन सिकाउने टाइपको एप्लिकेसन्सहरू हो यिनीहरूले। अब उनीहरूले खालि हामीले भनेर भन्दा पनि उनीहरूलाई प्रत्यक्ष इन्भल्भ गराएर अब ल यो डिफ्रेन्ट सेप्सहरू छ, यो सेप तिमीलाई दिएँ, यहाँ हेर्नुहोस् है यो डुङ्गा चढेको जस्तो एउटा केस छ, यसमा चाहिँ तपाईँले डिफ्रेन्ट एप्लिकेसन्सहरू पाउन सक्नुहुन्छ यहाँ के कस्तो बनाउने भनेर। अब जस्तै क्युरियोसिटी अनुसार ल तपाईँलाई मैले यो यहाँ एभाइलेबल भएको सेपहरूबाट यो सबै भर त भनेर भन्नुभयो भने ठ्याक्क त्यहाँ तिनीहरूले चाहिँ ठ्याक्क त्यो कामहरू चाहिँ गर्छ कि म्याम। अब यसमा के राखेर भर्ने, यो सबै यहाँ भएको सेप्सहरूमध्ये कुन कुन राख्यो भने ठ्याक्क भरिन्छ भन्ने कुरा चाहिँ त्यो सेपसँग रिलेटेड उनीहरूको त्यो जुन हुन्छ नि जिज्ञासाहरू, त्यसलाई चाहिँ हामीले यसरी चाहिँ एड्रेस गर्नु सक्छौँ। अब मैले यति भन्दै मैले आफ्नो प्रस्तुति चाहिँ यतिमै एन्ड अप गरेँ म्याम, सर म्यामहरू। अब यहाँ हजुरले डिफ्रेन्ट एक्सर्साइज कन्टेन्टहरू छ, हजुरले चाहिएको अनुसार चाहिँ लिएर जान सक्नुहुन्छ। अब त्यही भएर हामी टिचर्सहरूलाई भने चाहिँ विद्यार्थीलाई चाहिँ क्युरियस चाहिँ बनाउनु पर्छ। सो मैले यो सेन्ट माइकल मोरिसको यो भनाइराख्दै मेरो आजको आफ्नो कन्टेन्ट चाहिँ मैले यतिमै एन्ड अप गरेँ। सो I think अलिकता फास्ट पनि भयो होला, हजुरहरू कतिले प्र्याक्टिस गर्न पाउनु भएको छैन, सो मैले बुझेको छु। यो भिडियो लेक्चर चाहिँ यही युबिएल क्लाउडमा हामीले अपलोड गर्छौँ। हजुरहरू आफ्नो कन्भिनियन्ट टाइममा आएर फेरि एकचोटि यो भिडियो हेरेर फेरि आफ्नो कन्टेन्टहरू लिएर जान सक्नुहुन्छ। अनि तपाईँहरूलाई केही कस्तो केही कुनै किसिमको प्रश्नहरू छ रिलेटेड टु this application अथवा चाहिँ अरू कुनै एप्लिकेसन्सहरू मलाई यस्तो गर्नु मन लागेको छ, कुन एप्लिकेसन सही होला सर भनेर केही क्युरियोसिटी जिज्ञासा छ भने चाहिँ प्लिज मलाई यो इमेल एड्रेसमा इमेल गर्नु होला। I will be very happy to answer your questions है। त्यति भन्दै मैले हजुर आजको सेसन चाहिँ मैले यहाँ क्लोज गरेँ।
धीरज सर,
अनि यति
भन्दै केही जानकारी गराउँछु है
सर, म एकैछिन है सर, मेरो आफ्नो काम त भ्याइहालौँ सर। अनि सर म्याडमहरू सबैले एकचोटि क्यामेरा चाहिँ अन गरिदिनु होला सर, सर म्यामहरू एकैछिन एउटा ग्रुप फोटो चाहिँ हामी लिऊँ।
सबै सर म्यामहरूले एकचोटि म एउटा स्क्रिन क्याप्चर गरिहाल्छु, त्यस पछाडि यो लास्टमा हाम्रो क्लोजिङ फोटो त चाहियो नि होइन सर म्यामहरू। एउटा स्क्रिनसट आउँदै गीता म्याम, गीता पौडेल म्याम आउँदै हुनुहुन्छ होला, लेखनाथ सर, ज्योति कला बुढाथोकी, सुस्मिता गोले म्याम, अमृता न्युपाने, लोकबहादुर, पछाडिको अलिकति गाह्रो लाग्यो मलाई, लोकबहादुर सर। ल हजुरहरू सबै हुनुहुन्छ भने एकैछिन क्यामेरा अन गर्नु होला। म यति भन्दै हजुर thank you, thank you. ल एकैचोटि अब ल चिज पनिर जे भनेर पनि हाँस्दा हुन्छ, हामी एकछिन हाँसौँ, रमाइलो हुन्छ। ल त्यही नोटमा चाहिँ आजको क्लास चाहिँ ल thank you, ल thank you है, मैले क्लिक गरिसकेको छु। ल thank you सबैलाई मेरो तर्फबाट। अब एकचोटि कन्टेन्टहरू चाहिँ हेर्नु होला, केही क्युरियोसिटी छ भने, कोही केही छ भने योसँग रिलेटेड हामी जहिले पनि जोडिन सक्छौँ है।
Thank you sir.
यही नै इन्ड चाहिँ होइन, फेरि हामी चाहिँ जोडिराख्नुपर्छ। ल हजुर, यही भन्दै मैले हाम्रो कन्टेन्ट चाहिँ हाम्रो सरलाई दिएँ। हाम्रो सर कहाँ जानुभयो?
Gautam sir
Saraswati ma'am, sir कहाँ जानुभयो?
अहिले हुनुहुन्न सरको
त्यो सरले केही भन्नु।
बरु सजेस्ट गरौँ सर म्याडमहरूलाई अब अर्को क्लासमा कसरी जाने भनेर। सर म सजेस्ट गरौँ हजुरको
हजुर हुन्छ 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 म्याम, हुन्छ प्लिज।
स्क्रिन सेयर मैले गरिहालेँ है। सर म्याडमहरूको क्लास अब कहाँ हुँदैछ भनेर मैले सेयर गर्छु। सेयर स्क्रिनबाट यहाँ देख्नुहुन्छ हजुरले 9 डट देखिराख्नु भएको छ, ओपन नेभिगेटर भनेर। सर म्याडमहरू देख्नु भएको छ? यहाँ क्लिक गर्नुहोस्। अनि हजुर अहिले यो क्लासमा हुनुहुन्थ्यो, 2 नम्बरको क्लासमा हुनुहुन्थ्यो। अब हजुर जाने क्लास भनेको ग्रुप एमा जाने कि ग्रुप बीमा जाने? हजुर ग्रुप बीमा हुनुहुन्छ, ग्रुप बीमा जाने।